नमस्कार, क्लिकमान्डुमा आज हामीसँग पूर्व अर्थसचिव रामेश्वर खनाल हुनुहुन्छ। भर्खरै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको संयोजक भएर आर्थिक सुधार कसरी गर्न सकिन्छ भनेर सरकारलाई सुझाव दिइसक्नुभएका अर्थसचिव रामेश्वर खनालसँग आज हामी अर्थतन्त्र र ब्याङ्किङका खास गरी नियामकीय निकायको भूमिकाको कुरा गर्छौँ। त्यति मात्रै होइन, हामी इतिहासलाई केलाउँछौँ, वर्तमानलाई निहाल्छौँ र भविष्य पनि आकलन गर्ने प्रयास गर्छौँ। रामेश्वर सर, स्वागत छ।
नमस्कार,
सन्चै हुन्छ?
म सन्चै छु।
यस्तो हामी सुरुमा कुरा गरौँ, आर्थिक सुधारको कुरा गरौँ। पहिलो चरणको आर्थिक सुधारको कुरा आयो, दोस्रो चरणको आर्थिक सुधार चाहिँ अहिलेसम्म पनि कसैले पनि परिकल्पना गरेनन्। के देख्नुहुन्छ त्यसको कारण?
यस्तो दोस्रो चरण चाहिँ परिकल्पना गर्दै गरेन भन्ने कुरा गलत हो। पहिलो चरणको आर्थिक सुधार जुन 2046 सालको परिवर्तनपछि पहिलो सरकारले गर्यो, त्यसपछि पटक पटक नेपालमा आर्थिक सुधार नभएको होइन। तर कुरो के हो भने पहिलो चरणको आर्थिक सुधारले जुन परिणाम आम नागरिकले अनुभूति गर्ने गरी आएको थियो, त्यस्तै परिणाम चाहिँ आउन नसकेका कारणले मात्रै पछि भएका सुधारको बारेमा मानिसहरूले त्यति चर्चा नगरेका हो। नभए पुँजी बजारको सुधार पहिलो चरणमा भएको थिएन। पुँजी बजारको मेजर सुधार चाहिँ 2056 सालपछि भएको छ। धितोपत्र बोर्ड चाहिँ त्यसपछि नै खडा भएको हो। नेपालको कर प्रशासन र कर नीतिहरूमा आमूल परिवर्तन 2058 सालमा गरियो, जुन पहिलो चरणको होइन, त्यो दोस्रो चरण भन्नुहोस् या अरू नै चरण भन्नुहोस्। यहाँसम्म कि ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय क्षेत्रको सुधार पनि पटक पटक त्यसपछि भयो। त्यसै गरी नेपाल सरकारको वित्त व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापनमा महालेखा नियन्त्रक कार्यालय अन्तर्गतका धेरै कामहरूमा टिएसएको इन्ट्रोडक्सन भयो, नेपाल सरकारको लेखा चाहिँ धेरै कम्प्युटराइज भयो, वित्तीय संहिता लागू भयो, त्यो थुप्रै सुधारहरू चाहिँ त्यसबिचमा भएको छ।
यो त संरचनागत सुधार मैले भन्नु खोजेको अलिकति न्यू इकोनोमीको कन्सेप्टहरू ग्लोबलमा आइरहेछन्, हामी भने 3 वर्ष पुरानै कन्सेप्टमा अगाडि बढिरहेछौँ नि भन्न यसमा जोड्न खोजेको मैले।
होइन, त्यो पनि नभएको होइन। अब त्यस्तो संरचनात्मक सुधार खास गरी तपाईँले हेर्नुभयो भने 46 सालपछि 48 सालमा जुन सुधार गरियो, त्यो सुधार गरिएको कारणले मात्रै नेपालमा हाइड्रो पावरको डेभलपमेन्ट भएको होइन। हाइड्रो पावर डेभलपमेन्ट गर्नको निमित्त, त्यसको वित्तीय प्रबन्ध गर्नको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट लगानी प्रवाह गराउनु थियो। त्यसपछि पछिल्लो अवधिमा थुप्रै सुधारहरू भएको छन् होइन। त्यही भएर त्यो भनेको बेसिकली संरचनात्मक सुधार हो। किन त्यो संरचनात्मक भयो भने त्यो क्षेत्रमा जाने लगानी, ब्याङ्क तथा वित्तीय संस्थाबाट जाने लगानी, निजी क्षेत्रको लगानी त्यहाँ प्रवाह गराउनको निमित्त रहेका जुन अवरोध थियो कम गरियो, त्यसले एउटा स्ट्रक्चरल रिफर्म चाहिँ लिएर आयो। त्यसै गरी सूचना प्रविधिमा सुधार भएको छ होइन। त्यही भएर 48 सालपछि 2081 सालसम्म पटक पटक विभिन्न क्षेत्रमा सुधार नभएको होइन, तर सुधारले आम नागरिकले अनुभूति गर्ने खालको एउटा तीव्र गतिको विकास अथवा आमूल परिवर्तन भएको, आम नागरिकको जीवनमै परिवर्तन आउने खालको अनुभूति नभएको मात्रै हो। नभए त हाइड्रो पावरमा त राम्रो एचिभमेन्ट गऱ्यौँ नि हामीले होइन। पछिल्लो अवधिमा गरेको सुधारको कारणले हाइड्रो पावरमा उत्पादन पनि बढ्यो, ट्रान्समिसन लाइन भयङ्कर बढेर गएको छ। अन्तर्देशीय व्यापार गर्ने भन्ने कुरा पहिलो चरणको सुधारमा उच्चारणै गरिएको थिएन, अहिले अन्तर्देशीय व्यापार हुन्छ। व्यापार गर्नको निमित्त पनि ट्रान्समिसन लाइनको लागि मात्रै पनि अलगै कम्पनी खडा गरिएको छ। विद्युत ऐनमै परिवर्तन गर्नको निमित्त तयारी धेरै वर्षदेखि भइरहेको थियो, अहिलेसम्म टुङ्गिन सकेको छ। त्यही भएर निरन्तर सुधार नभएको होइन। र संस्थागत सुधार हेर्ने हो भने सर्वोच्च अदालतमा सुधार भएको छ, अर्थ मन्त्रालय अन्तर्गत भन्सारमा, आयकर, अन्तशुल्क, भ्याट सबैतिर चाहिँ संस्थागत सुधार भएको छ। अरू थुप्रै निकायहरूमा पनि सुधार नभएको होइन, सुधार भएको छ। तर सुधारको परिणाम पुँजी बजारमा पनि सिडिएसएल भन्ने त्यो बेलामा कन्सेप्टै थिएन होइन। डिम्याट भयो, डिमटेरियलाइज मात्रै होइन कि पुँजी बजारमा अरू वैकल्पिक वित्तहरूको पनि प्रबन्ध भएको छ। पिइबिसी भन्ने त्यो बेलामा थिँदै थिएन, पिइबिसीले राम्रो काम गरेका छन् होइन। तपाईँले कतिपय प्राइभेट इक्विटीहरूले एकदम उत्पादनशील काममा लगानी गरेका छन्। त्यो त पहिलो चरणमा गरेको कुरा होइन, पछिल्लो अवधिमा गरिएको कुरा हो। तर त्यसको चाहिँ अब आम नागरिकले अनुभूति गर्ने खालको परिवर्तन नदेखिया हुनाले हामीले चाहिँ अब लुज भाषामा, हल्का भाषामा कुरा गर्दाखेरि दोस्रो चरणको सुधार गर्नु पर्यो भन्ने हो। तर अहिलेको चाहिँ सुधार दोस्रो चरणको होइन।
त्यसो भने अर्थशास्त्री अनि IT निजी क्षेत्रले हामीलाई सुधार सुधार चाहिन्छ भनेको छ नि, त्यो सुधारको आवश्यक कस्तो खालको सुधारको आवश्यक माग गरिरहेको?
यसको दुईवटा पृष्ठभूमि छ। एउटा पृष्ठभूमि भनेको त कोभिड-19 कालखण्डपछि अर्थतन्त्र तीव्र गतिले एकदम चाँडो नै हामी माथि तङ्ग्रियौँ, बढ्यौँ होइन। तपाईँको अरू मुलुकहरूको तुलनामा हामी चाँडै तङ्ग्रिया हो। तङ्ग्रिएको लगत्तै पछि गएर हामी चाहिँ दुईवटा सङ्कटमा पऱ्यौँ। एउटा बाह्य स्तर सङ्कट आयो, त्यसलाई समाधान गर्न प्रयोग गरिएको उपकरणको कारणले हामीलाई आर्थिक वृद्धिको दर चाहिँ खुम्चिएर गयो, जसको आम रूपमा कसैले मन्दी भने, कसैले आर्थिक सुस्ती भने, जेसुकै भाषा प्रयोग गरे पनि इकोनोमीको गति सुस्त भयो।
र त्यो इकोनोमिक गति खास गरी उपभोग पक्ष कमजोर भएको कारणले, एग्रिगेट डिमान्ड कमजोर भएको कारणले त्यो सुस्त भयो भन्ने एउटा विश्लेषण भएको कारणले यही बेलामा यो अर्थतन्त्र सुस्त भएको बेलामा अरू अग्रगामी छलाङ मार्ने खालको रिफर्म पनि गरौँ भन्ने निजी क्षेत्रको आग्रह हो। अब त्यो आग्रहको एउटा कन्टेक्स्ट के थियो भन्दाखेरि हामीले स्मरण गर्ने हो, विश्लेषण गर्ने हो भने 2048 सालको रिफर्मलाई प्रतीकात्मक भाषामा मैले भन्नुपर्ने हो भने त्यो बेलामा बन्द कोठाको एउटा झ्याल मात्रै खोलिएको थियो। एउटा झ्यालले बाहिरबाट विदेशी लगानी नेपालमा आउनलाई खुला गरियो। एक किसिमले कोठा अलिकति फ्रेस भयो, आर्थिक वृद्धिको एउटा वातावरण चाहिँ भन्यो। अहिलेको सुधारले दुइटै झ्याल भएका सबै झ्याल खोलेर अलिकति अझै उदार बनाऊ अर्थतन्त्रलाई र यो समाजवाद उन्मुख व्यवस्था भन्ने जुन संविधानमा राखिएको छ त्यसले पनि कतिपय मानसिक दबाब र नेपाल सरकारको काम गर्ने तौर तरिकामा पनि त्यसले प्रभाव पारेको छ कि भन्ने हिसाबले होइन, खास के हो त, निजी क्षेत्रमाथि जनाइएको विश्वास चाहिँ कस्तो प्रकृतिको हो त, त्यो विश्वास जनाए बमोजिम हाम्रा कार्यविधि, प्रक्रिया, नियम कानुनहरू छन् कि छैनन् भनेर त्यसलाई पनि परीक्षण गरेर त्यसलाई परिमार्जन गर्न पर्यो भन्ने अर्को माग चाहिँ यो तिनवटा मागहरू, एउटा इकोनोमी सुस्त रहेको कन्टेक्स्ट, अर्को अझ बढी खुला गरौँ भन्ने कन्टेक्स्ट र त्यसपछि गएर यो समाजवाद उन्मुख व्यवस्था भनिएको कारणले त्यसले सिर्जना गरेका जुन अवरोधहरू छन् यो तिनवटा कुराहरूलाई सम्बोधन गर्न एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग चाहियो भनेर निजी क्षेत्रले माग गरेको, निजी क्षेत्रले माग पनि गरेको र सरकार स्वयंले पनि यो गर्नुपर्छ कि भनेर बेला बेलामा उच्चारण गरेर आएको हुनाले यो आयोग चाहिँ खडा भएको।
जस्तो तपाईँ आयोगमा बसिरहँदाखेरि हामीलाई अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा समाजवाद उन्मुख अर्थतन्त्रको आवश्यकता हो कि पुँजीवादी अर्थतन्त्रको आवश्यकता हो भन्ने कुरा निहाल्नुभयो।
म यो समाजवाद उन्मुख अथवा पुँजीवाद उन्मुखतिर भन्ने म दुवैतिर प्रवेश गर्न चाहन्न। मूलभूत रूपमा आम नागरिकले अहिले खोजेको के हो भन्ने कुराको विश्लेषण गर्नुपर्ने हुन्छ। मैले भन्ने क्रममा सार्वजनिक रूपमा पनि भन्ने गरेको छु, रिपोर्टमा पनि त्यो हामीले स्पष्ट भाषामा लेखेका छौँ। नेपालीहरू पछिल्लो अवधिमा 58 सालपछि 68 सालको अवधिमा र 68 सालपछि 78को अवधिमा हेर्ने हो भने अवसर खोज्दै गाउँबाट सहर, जबकि गाउँमा विकास गर्ने कार्यक्रम हामीले थुप्रै लिएर गयौँ। आफ्नो गाउँ आफ्नो आफै बनाऊ भन्ने कार्यक्रम नै 2051 सालमा इन्ट्रोड्युस गरियो, लगातार त्यसमा विनियोजन गरिएको छ। त्यसपछि वित्तीय संहिता आयो, गाउँमा पैसा गएको छ, कार्यक्रम गएको छ, विकास भएको छ, तर मानिसहरू त्यहाँ आर्थिक अवसर देखेनन्। के भयो, 21 लाख मानिसहरू आफ्नो गाउँ थात्तलो छोडेर आन्तरिक रूपमा सहरी क्षेत्रमा अथवा जहाँ अवसर छ, आर्थिक अवसर छ, कसैले व्यवसाय गर्नको निमित्त, कसैले रोजगारी गर्नको निमित्त, कसैले अरू कुनै किसिमको आर्थिक अवसर खोज्नको निमित्त त्यहाँबाट हिँडे। त्यसपछि अर्को 22 लाख मानिसहरू नेपाल बाहिर गए भन्नाले 43 लाख मानिसहरू चाहिँ यो समाजवाद उन्मुख व्यवस्था हो, हामीलाई यहीँ नै कल्याण हुन्छ भनेर त बसेर रहन्छन्। भनेपछि समाजवाद उन्मुख भनेर मात्रै आम नागरिकमा सन्तुष्टि पनि भएन र उनीहरूले खोजेको जस्तो आर्थिक अवसर पनि उपलब्ध भएन। भनेपछि अहिले हामीले पुँजीवाद समाजवाद भन्ने कुरातिर त्यागौँ। बेसिकली आम नागरिकको पहुँचमा आर्थिक अवसरहरू पुर्याउनको निमित्त गर्न के पर्छ, कुन कुन क्षेत्रमा अवसर सिर्जना हुन सक्थ्यो तर हाम्रा अवरोधको कारणले सिर्जना हुन सकेको छैन। वनमा अवसर सिर्जना हुन सक्थ्यो, कृषिमा थप अवसर सिर्जना हुन सक्थ्यो, नवीकरणीय ऊर्जामा अवसर सिर्जना हुन सक्थ्यो, पर्यटनमा अवसर सिर्जना हुन सक्थ्यो, खानीमा अवसर सिर्जना, प्रशस्त अवसर सिर्जना हुन सक्थ्यो, पर्यटनमा अवसर सिर्जना हुन सक्थ्यो, आइसिटीमा अवसर भने यो 5-7 वटा क्षेत्रहरू जुन हाम्रो छन् जहाँ अवसर क्रिएट गर्नको निमित्त हामीले केही बन्देज र अवरोधहरू राखेका छौँ, त्यो अवसर खुला हुने गरी बन्देज र अवरोधलाई फुकाइदिउँ, त्यही भनेको संरचनागत
होइन। मेरो क्वेसनको चाहिँ पृष्ठभूमि पनि के थियो भने सायद हामी समाजवादी अर्थतन्त्र अथवा व्यवस्था भनेर दिशाहीन अर्थनीति अङ्गीकार त हामी गरिरहेका छैनौँ भन्ने मेरो प्रश्न एउटा आलेख त्यसमा
हो। त्यही सन्दर्भमा होइन, यसो एउटा गन्तव्यको रूपमा चाहिँ समाजवाद भन्नु ठिक होला, गन्तव्यको रूपमा त्यहाँ पुग्ने। बेसिकली समाजवाद भनेको के हो भने जहाँ कसैले निमुखो हुन नपरोस्, जो आफै संरक्षित होस् अथवा समाजले, समुदायले अथवा सरकारले संरक्षण गरिदियोस्, होइन। आफै संरक्षित हुने भनेको के हो भन्दाखेरि आफूले आफ्नो जीवनकाललाई पुग्ने गरी आफैले आर्जन गर्ने, परिवारलाई पालन पोषण गर्न सक्ने, एउटा समृद्ध सुखी जीवन निर्वाह गर्न सक्ने वातावरण चाहिँ समाजवाद उन्मुख भन्न सकिएला, होइन। तर त्यो त आफैमा मिन्स तरिका त होइन। तरिका त के हुनु पर्यो, आर्थिक वृद्धिका क्षेत्रहरू खोज्नु पर्यो। त्यो क्षेत्रमा कस्तो किसिमको लगानी गर्दाखेरि, कसको लगानी गर्दाखेरि, विदेशीको लगानी गर्दाखेरि कि निजी क्षेत्रको लगानी गर्दाखेरि कि समुदायको गर्दाखेरि कि अथवा सङ्घीय सरकार र प्रदेश सरकार मिलेर गर्दाखेरि कि अथवा पब्लिक प्राइभेट पार्टनरसिप गर्दा हो, त्यो मोडालिटीहरूको बारेमा समाजवाद उन्मुखले भने पनि पुँजीवादले भने पनि गर्दैन, होइन।
पुँजीवादले के भन्छ, बजारले नै सबै स्रोतको सही तरिकाले विनियोजन गर्छ, त्यस कारणले बजारलाई सबै छोडिदिने भन्ने कुरा पुँजीवादले गर्ला। समाजवादले के भन्छ, सरकारको भूमिका पनि हुनुपर्छ भने त्यो भूमिकाको सामान्य कुरा मात्रै हो। तर हामी कहाँ समायोजन कसरी गर्ने भन्ने कुरामा चाहिँ क्ल्यारिटी नभएको हुनाले त्यो क्ल्यारिटी, त्यो स्पष्टता दिनेको निमित्त पनि सुधारको कुरा गरियो।
सायद कम्युनिस्ट र डेमोक्रेट्सहरू मिल्नको लागि एउटा सहमतिको रूपमा समाजवादमा सहमति गरेको जस्तो राजनीतिमा यस्तो खालको सहमतिले चाहिँ अर्थनीति तय गर्नु उपयुक्त हो र?
अलिअलि त्यो पनि होला। अर्को चाहिँ के भने अब अनुकरण पनि हो। जस्तै नेपालको छिमेकी मुलुक भारतको संविधानमा समाजवाद उन्मुख लेखिएको छ, त्यही भएर हामीले पनि लेखौँ भन्ने पनि त्यो यथार्थ हो। उहाँहरूले उच्चारण गर्ने बेलामा पनि भारतमा त छ, हामी कहाँ किन राखेर के गल्ती भयो र भन्नुहुन्छ। तर त्यो आफैमा मिन्स होइन, त्यहाँसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य हो। तर त्यहाँ पुग्नको निमित्त प्रयोग गर्ने विधि भनेको चाहिँ कसको के भूमिका हुने, निजी क्षेत्रलाई कुन हदसम्म काम गर्ने। जस्तै अब हिजो मात्रै 3-4 दिन अगाडि मात्रै नेकपा माओवादीका पूर्व अर्थमन्त्री हुनुभएका वर्षामान पुनले के भन्नुभएको थियो भने पूर्वाधार निर्माण गर्ने जिम्मा अब सरकारले मात्रै लिएर सम्भवै नहुने हो, अब त निजी क्षेत्रलाई छोड्दैन हो। आजभन्दा 10 वर्ष अगाडि त उहाँहरू त्यो भन्नुहुन्थेन, उहाँहरू त उद्योग पनि सरकारले चलाउनुपर्छ। अहिले आएर के रियलाइजेसन भयो, सरकारी कर्मचारीले उद्योग चलाइदिएर र सरकारी कर्मचारीले समाजवाद व्यवस्थामा पुर्याइदिएर चाहिँ पुगेला र भन्ने प्रश्न उठ्न थाल्यो होइन। कतिपय उहाँहरू मध्येकै मानिसहरूले सरकारको आकारै घटाउनुपर्छ कि, सरकारको आकार नै बढी ठुलो भयो कि, अनावश्यक रूपमा चाहिँ यो नचाहिने सरकारको आकार भयो कि भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। भनेपछि त्यो रियलाइजेसन चाहिँ वस्तुस्थिति हेर्दै गएपछि अन्तर्राष्ट्रिय अनुभवले पनि अरू विभिन्न मुलुकहरूमा कसरी परिवर्तन भयो त्यो हेर्दै गएपछि पनि भएको देखिन्छ। तर एउटा मूल कुरो के हो भने भूमिका चाहिँ अग्रगामी भूमिका, अग्रपङ्क्तिमा भूमिका चाहिँ सरकारको भन्दा सरकार बाहेकका एक्टरहरूको, त्यो नागरिकको इन्डिभिजुअली पनि हामी प्राइभेट सेक्टर हो भने नागरिकको, समुदायको, सामुदायिक संस्थाहरूको र निजी क्षेत्रको हुनुपर्छ भन्ने विषयमा अहिले आम सहमति चाहिँ देखिन्छ। र त्यो भूमिका हुनुपर्छ भन्ने बित्तिकै त्यो भूमिकालाई प्रखर गराउनको निमित्त उनीहरूलाई वित्तीय प्रबन्ध हुनुपऱ्यो, त्यस्ता स्रोतहरूसम्मको पहुँच सहज हुनुपऱ्यो। अहिले कतिपय अवरोध छन्, तपाईँले कुरा गर्नुहोस्, सिमेन्ट उद्योगीलाई कुरा गर्नुभयो भने हामीले उद्योग स्थापना गर्नको निमित्त 37 ठाउँमा गएर स्वीकृति सहमति लिनुपर्छ। 37 ठाउँ किन गर्ने, त्यसलाई झारेर 2 ठाउँमा गरौँ, अथवा एकचोटि सहमति स्वीकृति दिइसकेपछि पटक पटक फेरि त्यही विषयको निमित्त सहमति स्वीकृति किन गर्ने हो, त्यस्तो कुराहरू पुनरावलोकन गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने थियो। र त्यो कुराहरू यो आर्थिक सुधार सुझाव आयोगले हेरेको छ। र हाम्रो रिपोर्ट तपाईँले हेर्नुभयो भने प्रत्येक क्षेत्रमा, वनमा, ऊर्जाको विकासमा, ऊर्जा सुरक्षामा, पर्यटनमा, सूचना प्रविधिमा, कृषिमा, के अरे खानीमा, र त्यसपछि समष्टिगत रूपमा व्यावसायिक वातावरणमा र नेपालीहरूलाई ग्रो गर्नको दिनको निमित्त यो हाम्रो ल्यान्डलक के अरे भूपरिवेष्टित मुलुकको एउटा मानसिकताबाट चाहिँ हामी थन्किएर बस्ने कि हामी चाहिँ बियोन्ड नेपाल पनि जान पाउने, जान दिने हो, त्यसमा अग्रगामी सोच गर्नुपर्छ भन्ने हिसाबले त्यसको चर्चा हामीले त्यहाँ चाहिँ गरेका छौँ।
कम्युनिस्ट पार्टीले नै एक किसिमको निजी क्षेत्रलाई समावेश गर्नुपर्छ भनेर रियलाइज गरिरहँदाखेरि हिजो 46-47 सालपछि एक किसिमले निजी क्षेत्रमा उत्साह आएको थियो, आज भने प्राइभेट सेक्टर एक किसिमले सङ्घर्ष गरेर बाँच्नु परिरहेको छ। यसको कारण तपाईँ के देख्नुहुन्छ?
यसको यस्तो तपाईँहरू उहाँहरूकै भाषा प्रयोग गरेर मैले उत्तर दिने हो भने उहाँहरूले भन्ने निरन्तर भनिरहने कुरा के हो भने नीतिगत स्थिरता भएन भन्ने कुरा बेला बेला उच्चारण उहाँले गरिरहनु भएको छ। त्यो एउटा प्रमुख भनाइको तात्पर्य पनि गभर्मेन्टले कुनै कुरालाई अगाडि बढाउनको निमित्त एउटा असल नीति लिएर आयो, निजी क्षेत्र खुसी भयो, लगानी गर्यो, लगानी गरिसकेको एक वर्षपछि गएर ए फलाना फलानाले कमाउनु लाग्यो भनेर अनि त्यहाँ चाहिँ त्यो नीति नै ड्रप गरिदिने, अर्को नयाँ नीति ल्याइदिने, अनि लगानीमा फसिसकेको मान्छे त्यो पैसा त्यहाँबाट निकालौँ कि त्यहीँ डुबौँ भन्ने एउटा सङ्कटमा पर्ने, त्यो हाम्रो समस्या हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। त्यसलाई मैले पनि इन्डोर्स गर्छु। त्यो देखिन्छ भने तपाईँले कतिपय देख्नुभयो भने स्पन्ज आइरनको केस हेर्नुहोस्, इभीको केस हेर्नुहोस्, अथवा दफा 57को प्रयोग, आयकर ऐनको, अब दफा 57 भने मैले आयकर ऐनको दफा 57को प्रयोग हेर्नुहोस्, अथवा अरू विभिन्न क्षेत्रहरूमा सरकारले ल्याएका नीतिहरू कतिपय अवस्थामा त्यसको रोल ब्याक गरिएको, त्यसलाई चाहिँ निरन्तरता नदिएको, त्यो कुरा मौद्रिक नीतिमा पनि देखिन्छ, वित्त नीतितिर पनि देखिन्छ। करका दरहरू कुनै सालमा घटाइएको हुन्छ, निजी क्षेत्रले त्यो घटेको दरको आधारमा लगानी गर्छ, अनि लगत्तै पछि गएर त्यो करका दर बढाइदिएपछि अनि असर परेर बस्ने, त्यो एउटा ठुलो समस्या उहाँहरूले भन्नुहुन्छ। दोस्रो, अहिले मैले सिमेन्टको जुन उदाहरण दिएँ, प्रक्रियागत अवरोधहरू। खानीको निमित्त मैले एउटा एकचोटि लाइसेन्स लिइसकेपछि त्यो खानीको एउटा क्षेत्र परिभाषित गरिएको हुन्छ, त्यो क्षेत्रभरिको लाइसेन्स मलाई दिइसकेपछि मैले एक ठाउँमा उत्खनन गरेँ, त्योबाट अलिकति विस्तार गरेर अर्को ठाउँमा जानु पऱ्यो, तर त्यो स्वीकृत एरियाभित्रै जानु पऱ्यो भने फेरि इआइए गर्नुपर्छ। एकपटक त्यहाँ इआइए गरेपछि फेरि अर्कोतिर जानु पऱ्यो भने पुरै एरियाको इआइए एकचोटि गरिसकेपछि पटक पटक इआइए किन गर्नुपर्ने, पटक पटक रुख मैले किन गरिरहनु पर्ने हो, त्यो अर्को प्रक्रियागत अवरोध भयो। भूमि प्राप्त गर्नको निमित्त प्रलय छ होइन, कुनै ठाउँमा गएर अहिले हाइड्रो पावर कम्पनीहरूलाई सोध्नुभयो भने हाइड्रो पावर कम्पनीको स्वीकृति लिन पनि एउटा त्यसै पनि प्रलय छ। बजारमा लाइसेन्स किन्नुपर्ने हुन्छ, लाइसेन्सको दोस्रो बजार क्रिएट भएको छ, सरकारले क्रिएट गरिदिया हो। त्यो किनेर त्यहाँ काम गर्ने ठाउँमा गइसकेपछि अनि त्यहाँ जग्गाको भाउ अचानक रूपमा कसैले गएर बढाइदिन्छ। त्यो बढेको भाउमै किन्न तयार भयो, ए यिनीहरू त तयार भयो, यिनीहरू त जति पनि पैसा खर्च गर्न फेरि अर्को गएर बढाइदिन्छ। अनेक बखेडाहरू चाहिँ आइरहन्छन्। यो भनेको प्रक्रियागत अवरोध, यो अवरोधको बारेमा पनि उहाँहरूको ठुलो कुरा छ। तेस्रो, सरकार सहजकारी कोलाबोरेटिभ भएर कतिपय अवस्थामा पार्टनर गरिदिनुपर्छ सरकारले, होइन? त्यो पार्टनर भएर सरकार आइदिँदैन। किनभने निजी क्षेत्रले अब जुम्लामा गएर उद्योग खोल्छु भन्यो भने त सरकार त त्यहाँ सडकको पहुँच विस्तार गरिदिनु पर्यो, त्यहाँ प्रसारण लाइन विस्तार गरिदिनु पर्ला। अहिले तपाईँ कर्णाली अञ्चलका मान्छेलाई अहिले फोन गरेर सोध्नुभयो भने त्यहाँ उद्योग चलाउनको निमित्त पुग्ने भोल्टेज चाहिँ विद्युत पुग्दैन। अनि तपाईँलाई के भन्दाखेरि चाहिँ त्यहाँ लगानी हुन्छ, त्यहाँको निजी क्षेत्र त सङ्कुचित भएर बस्ने भयो नि। हो, यस्ता तिनवटा चारवटा कुराहरू चाहिँ
अनि हामी निजी क्षेत्रलाई चाहिँ हामी यहीँ खुसी बनाउन सकेका छैनौँ अनि बाहिरबाट एफडिआई आउँछ भनेर हामी परिकल्पना गर्छौँ नि। राजनीतिक दलको त्यति धेरै उत्साह चाहिँ किन यो मिसम्याच देख्नुहुन्न?
यस्तो दलका नेताहरूमा बोली र व्यवहारमा सामञ्जस्य छैन भन्ने कुरा यो मैले भने होइन कि, र यो नेपालको निजी क्षेत्रले मात्रै भने होइन कि बाहिरका लगानीकर्ताहरूले पनि त्यो भन्ने गर्छन्। कतिपय चिनिया लगानीकर्ताले नेपालमा आएर लगानी गरिसकेपछि लगानी गर्नुभन्दा अगाडि त अब छलफल गरे, ऊ गरे, सन्तुष्ट भएर पनि गइहाल्छ। आएर एक किसिमले नेतृत्वबाट आश्वासन दिलाएर लगानी नै गरिसकेपछि 2 वर्षपछि जुन विषयमा आश्वासन दिएको थियो त्यही विषयमा विरोध अवरोधहरू सिर्जना हुन्छ। नेपालको नेतृत्वको राजनीतिक दलका नेताहरूको चाहिँ कुरामा भर पर्न सकिन्न भनी उहाँहरूले उच्चारणै गरेर भन्नुहुन्छ। उहाँहरूले मात्रै उच्चारण गरेर भन्ने होइन कि उहाँहरूको सरकारका जुन प्रतिनिधि यहाँ राजदूतावासहरू हुन्छ नि, उनीहरूले पनि हाम्रो निजी क्षेत्र नेपालमा लगानी गर्न आयो, यस्तो दुःख पाएर फर्केर जानुपर्ने अवस्थामा पुगेको छ, के गरेको भनेर उहाँहरूले पनि भन्नुहुन्छ। तर यो नेतृत्वको बोली र व्यवहारमा, बोली र गराइमा वाकिङ the talk भन्छ नि, जुन कुरा बोलिएको छ त्यही कुरा चाहिँ पुरा गर्ने, त्यो त्यसमा कमजोरी छ भन्ने कुरा त आम रूपमा विश्लेषण गरिएको कुरा हो। नेपालको निजी क्षेत्रको कुरा मात्रै होइन। त्यो हुनुमा एउटा त राजनीतिक अस्थिरता भएर पनि हो। दलहरू परिवर्तन, सरकारमा दलहरू परिवर्तन भइरहने, दलहरू परिवर्तन हुने बित्तिकै दलका प्राथमिकता परिवर्तन हुने। त्यही भएर अघिल्लो अर्थमन्त्रीले के भनेको थियो भन्ने कुरा पछिल्लो अर्थमन्त्रीले अथवा अघिल्लो उद्योग मन्त्रीले के भनेको थियो भन्ने कुरा पछिल्लो उद्योग मन्त्रीले वास्ता नगरिदिने, यसको फलोअप नहुने, यो चाहिँ हाम्रो समस्या हो।
इन्स्टिट्युसनल लिगेसी मेमोरी पनि त ट्रान्सफर भएन नि।
र त्यो चाहिँ अब लेगेसी मेमोरी ट्रान्सफर नहुनुमा एउटा राजनीतिक दलका नेतृत्व पनि अब अस्थिर रहिरहने होइन, यो परिवर्तन। अर्को चाहिँ दलहरूले के गर्न थाले भने कर्मचारी तन्त्रलाई पनि चलाइदिने होइन, सचिवहरू कहिले पनि निरन्तर नहुने। कुनै पनि संस्थाहरू तपाईँले हेर्नुभयो भने संस्थागत नेतृत्व पटक पटक परिवर्तन भएको छ होइन। बिचैमा नेपाल राष्ट्रको गभर्नर जस्तोलाई पनि बिचैमा अवधि पुग्नुभन्दा अगाडि कानुनको दायरा नागेर निलम्बन गरिएको रहेछ, हटाउने प्रयत्न गरिरहेको रहेछ भन्ने कुरा त सर्वोच्चको निर्णयबाट थाहा भयो होइन। फैसला गरेर उहाँ रिइन्स्टेट हुनुभयो, पुनः जानुभयो। यो दुईपटक भएको छ नेपालको इतिहासमा। त्यो संस्थागत स्थिरता नभएको कारणले संस्थाहरूको संस्थागत मेमोरी पनि भएन र संस्थाहरूले निरन्तर रूपमा एउटै किसिमको व्यवहार पनि गरेनन्, त्यो पनि समस्या हो।
त्यस्तो खास गरी लगानी गरेर आउँछु र यहाँबाट प्रतिफल लैजान्छु भन्ने मान्छेलाई तपाईँ त लामो समय कर्मचारी रहेर काम गरिसक्नुभयो। हाम्रो ब्युरोक्रेटिक हर्डल्सहरू पनि त कारकहरू होला नि होइन?
एउटा कतिपय कुराहरू त पोलिसीमा परिवर्तन गरिएको कारणले पनि त्यो सहज हुँदै जान्छ। जस्तै मैले कुरा गरेका कतिपय मुलुकहरूका मानिसहरूले मसँग के भन्ने गर्थे भन्दाखेरि लगानी एकतर्फी मात्रै खुला गरियो भने त्यसले त्यति विघ्न फाइदा ल्याउँदो रहेछ। त्यो भनेको बाहिरबाट ल्याउनु मात्रै दिने, भित्रको लगानी बाहिर लैजान नदिने हो भने त्यो मुलुक चाहिँ त्यति लगानी गर्नुको निमित्त उपयुक्त मुलुक हुँदो रहेछ भनेर जस्तै भारतका, पाकिस्तानका, भियतनामका त्यहाँका मानिसहरू चाहिँ चिनका पनि बाहिर पनि लगानी गर्न पाउँछन् नि उनीहरूले। जब नेपालबाट बाहिर लगानी गर्न पाइन्छ भन्ने बित्तिकै भित्र ल्याउनु सहज हुने भयो, किनभने लगानी नै बाहिर लैजान पाइन्छ भनेपछि त मैले प्रतिफल, डिभिडेन्ड, ब्याज त स्वतः लैजान पाउँछु भन्ने बुझिने भयो नि, स्वतः अन्डरस्टुड भयो। त्यही भएर दुइटै झ्याल खुला गर्दाखेरि लगानीको वातावरण बन्दो रहेछ भन्ने कुरा एउटा अन्तर्राष्ट्रिय रूपमा धेरै मुलुकहरूले व्यक्त गर्ने एउटा धारणा हो, जुन कुरामा हामी अहिलेसम्म पनि के गरेका छौँ, एउटा झ्याल खोलेका छौँ, अर्को झ्याल पुरै बन्द छ। त्यही भएर कतिपय नेपालीहरूले बाहिर लगानी गरेका छन् भने कि त अवैधानिक रूपमा गरेका छन्, कि त उतैतिर गएर बसेर गैर आवासीय नेपाली भएर लगानी गरेका छन्, यहाँबाट खुला रूपमा लैजानेको निमित्त छैन। त्यो दिएको भए के हुन्थ्यो, बाहिरबाट ल्याउनलाई पनि सहज हुन्थ्यो, अनि नेपाल चाहिँ लगानीको निमित्त अनुकूल वातावरण बन्थ्यो होला। हो, अहिलेको हामीले
हुन त आर्थिक सुधार आयोगको तपाईँले इनिसियल प्रतिवेदनमै यो कुरा लेख्नु भएको छ।
त्यो लेखेँ।
अहिलेसम्म हाम्रो करेन्ट एकाउन्टको कन्भर्टिबिलिटी मात्रै भएको बेलामा यसरी क्यापिटल एकाउन्टको कन्भर्टिबिलिटीलाई हजुरले सुझाव दिएअनुसार अध्यादेश मार्फत त्यसलाई एड्रेस पनि भयो होइन। हामीलाई फिक्स पार्सियल्ली भयो, हाम्रो फिक्स एक्सचेन्ज रेटमा त्यसले प्रभाव पार्दैन र?
पार्सली भयो, फिक्स एक्सचेन्ज रेट मेन्टेन गर्नको निमित्त गाह्रो हुन्छ त्यसलाई। त्यही भएर त्यो भएको हुनाले कि चाहिँ फिक्स एक्सचेन्ज रेट मेन्टेन गर्न गाह्रो हुन्छ कि चाहिँ त्यो कुरो प्रभावकारी हुँदैन। त्यही भएर यो त्यसलाई प्रभावकारी गराउनको निमित्त मौद्रिक नीतिमा हाम्रो स्वायत्तता पनि हुनु पऱ्यो होइन। इकोनोमीमा कुनै बेलामा सक आयो भने त्यो सक चाहिँ ब्याज दरले मात्रै थेगेको छ नि। अहिले तपाईँले कुनै बेलामा देखिहाल्नु भयो नि, तपाईँको कोभिड-19को कालखण्डपछि जुन सङ्कट आयो हामीलाई, विदेशी मुद्राको सङ्कट आयो, त्यो सङ्कटको जम्मै सक कसले बियर गर्यो? ब्याज दरले बियर गर्यो, जसले गर्दा ब्याज दर अचानक बढ्न गयो। त्यो सकलाई बियर गर्नको निमित्त त्यो विनिमय दरलाई पनि हामीले लचिलो छोडिदिएको भए त पार्सली सक त्यसले बियर गर्थ्यो नि, अलिकति त्यसले बियर गर्थ्यो, अलिकति ब्याज दरले बियर गर्थ्यो। ब्याज दर चाहिँ स्थिर भएन भने अर्थतन्त्रमा लगानीको वातावरण बन्दैन। किनभने कसैले पनि दीर्घकालीन लगानी गर्यो, लामो अवधिको लगानी गर्यो भने भोलि गएर मेरो ब्याज दर चाहिँ अस्थिर रहन्छ, 12-13% पुग्न सक्ला भन्ने एउटा अनुमान गर्नुपर्ने अवस्थामा ऊ छ भने त ऊ त सशङ्कित हुन्छ, ऊ त के गर्छ, अल्पकालीन लगानी गर्छ। त्यही भएर इकोनोमीमा प्रोडक्टिभ सेक्टरमा लगानी लैजानको निमित्त पनि हामी अलिकति पेगमा पुनर्विचार गर्नैपर्छ भन्ने हाम्रो सोच बनेर हामीले त्यही लेखा पनि त्यही हो। अब त्यो गर्दाखेरि त्यसका जोखिम छन्, पक्कै पनि जोखिम त त्यो नगर्दा पनि छन् नि, तपाईँले बन्द गर्दा पनि जोखिम थियो नि त होइन। सबै कुरा बन्द गर्दाखेरि पनि त आखिर त पेग मेन्टेन गर्दा गर्दै पनि हामी विदेशी मुद्राको सङ्कटमा त पऱ्यौँ नि। अनि के गर्यौँ हामीले, एउटा ज्यादै खराब नीति लियौँ, इम्पोर्ट नै रेस्ट्रिक्सन गरिदियौँ। त्यो खराब नीतिको कारणले के भयो, उपभोग ड्रास्टिकली घट्न गयो। त्यो घटेको कारणले के भयो, आर्थिक सुस्ती भयो। त्यो त हामीले खराब चक्रमा प्रवेश गऱ्यौँ। त्यही भएर यताको जोखिम चाहिँ खतरनाक हो कि उताको जोखिम खतरनाक हो भन्ने मूल्याङ्कन गर्ने क्रममा यताको जोखिमभन्दा उताको जोखिम चाहिँ कम खतरनाक छ र व्यवस्थापन गर्न सकिन्छ। त्यसका विभिन्न विधिहरू छन् र क्यापिटल एकाउन्ट खोल्ने भन्ने बित्तिकै सबै कुरा स्पेकुलेटिभ ल्यान्ड इन्भेस्टमेन्टको लागि, घर जग्गा किन्नको लागि, बाहिर गएर ऐस आराम गर्नको लागि खोल्ने भनेको होइन नि। त्यो खोल्ने भनेको त डाइरेक्टेड, टार्गेटेड, प्रोजेक्ट बेस्ड, एउटा प्रोजेक्टलाई कुनै एउटा निकायले भेरिफाई गरेर, जुन भारतमा पनि गर्ने गरिन्छ, भारतले खुला गरेको छ, तर त्यत्तिकै लैजान पाइँदैन नि। त्यहाँ त आरबिआईको गभर्नरको एउटा नेतृत्वमा एउटा टोली छ, त्यो टोलीमा त्यो निवेदन हाल्नुपर्छ, त्यहाँ आयोजनाको प्रस्ताव हाल्नुपर्छ, प्रस्तावको मूल्याङ्कन हुन्छ। तिमीले बाहिर लिएर गएपछि डिभिडेन्ड कति लिएर आउँछौ, रिटर्न कति लिएर आउँछौ, कति वर्षभित्रमा त्यो रिटर्न आउँछ, भारतलाई के फाइदा हुने, उनीहरूले हेर्छन्, परीक्षण गर्छन्, अनि स्वीकृति दिन्छन्। स्वीकृति लिएर गइसकेपछि यहाँबाट 2 रुपियाँ लिएर जाला, तर 20 रुपियाँ त उसले त्यहीँको क्यापिटल मार्केटबाट उठाउला नि त। हाम्रो ओभरअल हाम्रो आखिर त्यो त हाम्रो एसेट हो नि, त्यो एसेट त कुनै बेलामा बिक्री भएपछि त नेपाल आउँछ होइन। हो, त्यो एउटा अलिकति उदार दृष्टिकोण र अलिकति
खालि कन्जर्भेटिभ मात्रै सोच राखेर त भएन होइन।
हुँदैन। त्यो भने हामी फेरि के हुन्छ भने लो ग्रोथ पाथमा रहन्छौँ कि हाम्रो ग्रोथ पाथलाई अलिकति ट्राजेक्टरीलाई अलिकति बढाउने हो, अलिक माथि लैजाने हो भने त हामी अलिकति केही सोच्नुपर्ने हुन्छ। हाम्रो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक र नेपाल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठजीले भन्नुहुन्छ नि, उहाँ मलेसियामा काम गर्नुभएको, भारतमा पनि कतिपय अवस्थामा त्यहाँको आरबिआईसँगको अनुभव उहाँ रहेछ। उहाँले भन्नुहुन्छ एउटा झ्याल मात्रै खोलेर हुँदो रहेछ भन्ने कुरो उहाँले पटक पटक भन्नु पनि भएको छ, सही कुरा हो त्यो।
यस्तो अघि कस्तो मिठो कुरा गर्नुभयो क्या, हामी खानालाई कन्ट्रोल गर्दा गर्दै गर्दा गर्दै हाम्रो अर्थतन्त्र एक किसिमले अहिले मोटाएर सुनेर सुगर रोगी बन्न लागेको हो। अघि हजुरले भनेको जस्तै एकदम धेरै प्रिकसन धेरै अपनाउँदाखेरि हामी
अब त्यस्तो नै त नभनौँ होइन। अब त्यसको निमित्त चाहिँ धेरै कुराहरूले योगदान गरेका छन्। त्यसमा गैर मौद्रिक र गैर आर्थिक कारणहरू पनि छन्। जस्तै अहिले सङ्घीय सरकार सङ्घीय संरचनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न दिएको भए नगरपालिका र प्रदेश सरकारले लगानीको वातावरण राम्रो बनाउँथ्यो होला, किनभने उनीहरूलाई त्यसबाट इन्सेन्टिभ छ नि। तपाईँको एउटा मेयरले आफ्नो नगरपालिकामा ठुला उद्योगहरू खुलाउन सक्यो भने उसको त अर्को चुनावमा त उसको त सुनिश्चित भयो होइन। नगरपालिकाहरू आतुर छन्, तपाईँले देखिहाल्नुभयो अस्ति भर्खरै कोशी प्रदेशले आफ्नो प्रदेशमा लगानी विस्तार गराउनको निमित्त लगानी सम्मेलन गर्यो होइन। त्यो उहाँहरूलाई लगानी विस्तार गराउन सकियो, मेरो प्रदेशमा बढी लगानी आयो भने मेरो नागरिकले भोलि गएर हाम्रै दललाई अथवा हामीलाई नै मत दिन्छ भन्ने एउटा हुन्छ। हामी के गरिरहेछौँ, सङ्घीय सरकारले के गरिरहेछ, प्रदेशलाई दिनुपर्ने प्रशासनिक भरोसा नै दिन सकेका छैन। त्यहाँ सचिव खटाइन्छ, 2 महिनामा सचिव सरुवा हुन्छ। कतिपय नगरपालिकामा अहिले सोध्नुभयो भने कार्यकारी प्रमुखको पद नै रिक्त छ, सङ्घीय सरकारले खटाउने हो, खटाउँदैन। कतिपय अवस्थामा खटाउँछ, खटाएको मान्छे मेयरलाई चित्त बुझ्दैन, मेयरले होइन म यो काम गराउन सक्दिनँ, काठमाडौँ नगरपालिकामा देखिया महानगरपालिकामा देखिहाल्नुभयो, त्यो स्टेलमेट भयो। मतलब सङ्घीय सरकारले तल्लो तहका सरकारहरूको क्षमतामा विश्वास गर्न नसकेका कारणले पनि हाम्रो मुलुकमा चाहिँ निजी क्षेत्र सही तरिकाले ग्रो गर्न सकेका छैन। तर यस्ता गैर आर्थिक कारणहरू थुप्रै छन् जसले गर्दा निजी क्षेत्रले चाहे जस्तो लगानीको वातावरण अथवा विदेशीले पनि चाहे जस्तो लगानीको वातावरण नपाएको चाहिँ हो।
जस्तो विगतलाई हामीले केलाइहाल्यौँ, वर्तमान पनि अलिकति कुरा गरौँ न। आजको दिन पनि जो जो शासन शक्ति सत्ताको नजिक छन् ती पहुँच भएका अथवा कुनै स्वार्थ राख्ने व्यवसायीहरूको चाहिँ उनीहरूको चाहिँ जे पनि भनेको हुन्छ, तर जसको पहुँचै छैन, जसको सत्तासँग नजिक छैन, उसको चाहिँ अहिलेसम्म पनि हैन त्यो चाहिँ उच्च उकालो गति लाग्ने क्रम चाहिँ देखिँदैन अथवा गाह्रो छ। यो क्रोनिजम एकदम व्यापक रूपमा अहिले पनि हाई भएको देख्नुहुन्न, किनकि धेरैवटा नियुक्ति प्रक्रियामा पनि कसै स्वार्थ भएका व्यक्तिहरूको इन्भल्भमेन्ट सिधा देखिने र बाहिर पनि आउने गर्छ। त्यसमा तपाईँको के छ राय?
अलिकति इतिहास कोट्याएर हेर्नुपर्ने हुन्छ। तपाईँले 48 सालदेखि 62-63सम्मको, यहाँसम्म 65 सालसम्मको अवधिमा पनि हेर्नुभयो भने यस्तो देखिँदैन थियो। त्यो बेलासम्म निर्वाचन अलिअलि खर्चिलो थियो, तर यति बिघ्न खर्चिलो थिएन। त्यो बेलासम्म दलहरूलाई यति पैसा वित्त फाइनेन्स चाहिँदैन थियो। कतिपय दलहरू त आफ्नै पार्टीका सदस्यहरूको लेबीबाट पनि चल्ने गरेका थिए। नेकपा एमाले त्यसको एउटा दृष्टान्तै हो। नेपाली काङ्ग्रेसको पनि आफ्नै किसिमको एउटा स्रोत थियो, सानै स्रोतले पनि उनीहरूको पार्टी चल्थ्यो। 62-63 पछि हामी जुन बेलामा नयाँ संविधान बनायौँ 72 सालतिर, त्यसपछिका चुनावहरू अत्यन्त खर्चिलो हुँदै गयो। तपाईँले देखिहाल्नुभयो, एउटा वडा अध्यक्ष वडा सदस्यको निर्वाचनमा पनि मान्छेले करोडौँ खर्च गरेको, त्यो करोडौँ खर्च गरेको त लगानी हो, त्यो लगानी त कहीँबाट उठाउनु पऱ्यो। त्यो उठाउनुको निमित्त कोहीसँग तपाईँले साँठगाँठ गर्नु पऱ्यो र त्यो साँठगाँठ चाहिँ यहाँ केन्द्रीय स्तरमा, सङ्घीय स्तरमा अथवा सङ्घीय सरकारको स्तरमा, सङ्घीय राजनीतिक स्तरमा मात्रै होइन कि प्रदेश र तल्लो तहसम्म पनि पुगेको छ। तल त्यहीँका लोकल व्यवसायीसँग गरे होलान्, माथि चाहिँ ठुलासँग गरे होलान्। तपाईँको 48 सालपछि 52-53 सालसम्मको अवधिमा हेर्ने हो भने सबै किसिमको सरकारी निकायबाट दिइने जुन किसिमको तपाईँको चाहे त्यो अनुमति पत्र भन्नुहोस् अथवा ब्याङ्क त वित्तीय संस्थालाई त अनुमति पत्र त्यो बेलामा पनि दिन्थ्यो, बिमालाई त्यो बेलामा दिन्थ्यो होइन, बिमाको लाइसेन्स खोलिएको थियो, फेयर तरिकाले मूल्याङ्कन हुन्थ्यो, फेयर तरिकाले कसैले पनि त्यो बेलामा त्यो लाइसेन्स पाएका मान्छेले नपाएकाले पनि कसैले विरोध गरेन। यो विकृति कहिलेदेखि प्रारम्भ भयो भन्नुहुन्छ भने 72 सालदेखि प्रारम्भ भयो।
संविधान आयोगपछि निर्वाचन प्रक्रिया अत्यधिक
किन प्रारम्भ भयो? पोलिटिकल पार्टीहरूलाई र निर्वाचनमा चुनाव लड्ने मानिसहरूलाई पैसाको अत्यन्त ठुलो आवश्यकता भयो। क्याम्पेन फाइनेन्सिङ र पोलिटिकल पार्टीहरूको फाइनेन्सिङ दुइटैमा ठुलो विकृति प्रारम्भ हुँदै गएपछि यो साँठगाँठ विस्तार हुँदै गयो एकातिर। दोस्रोतिर व्यापारीहरू स्वयंमा पनि एउटा एम्बिसन जाग्यो। देख्नुभयो तपाईँको संविधान सभाकै कालखण्डदेखि, यो भनेको चाहिँ 64 सालदेखि नै तपाईँले हेर्नुभयो भने त्यही बेलादेखि पैसा दिएर संविधान सभाको पद किन्ने कतिपय चिनिएका हाम्रा व्यवसायीहरू व्यक्तिगत रूपमा मित्र हुनुहुन्छ, साथीभाइ हो, तर उहाँहरूको व्यवहार त बेलामा ठिक भएन। उहाँहरू पैसा दिएर जब जान थाल्नुभयो अनि पैसा दिएर सांसद हुन पाइन्छ भन्ने एउटा लहर चल्यो। समानुपातिका पदहरू बिक्री हुन थाल्यो। हामीले असल व्यवस्थालाई विकृत बनायौँ। यो विकृति त यो पछिल्लो अवधिको हो, 72 सालपछिको विकृति हो। अब यो 72 सालपछिको विकृति हामीले जम्मा 8-9 वर्ष यो भोगेका छौँ र हामीले यो 48 सालदेखिको भनेर चाहिँ व्याख्या गर्न हुँदैन। 48 सालदेखि 65 सालसम्म त राम्रो थियो। तपाईँले 65 सालमै उदाहरण दिने हो भने लगानी बोर्डको सिइओ खोज्ने क्रममा पार्टीको मान्छे खोजिएको थिएन। लगानी बोर्ड त्यो बेलामा पहिलोपटक खडा गर्दा एउटा ब्याङ्कमा काम गरेको स्वतन्त्र अलिकति काबिल ठानिएको मान्छे भनेर राजेश पन्तजीलाई हेड हन्टिङ गरेर ल्याइएको। उहाँ कुनै व्यवसायको प्रतिनिधि पनि हुनुहुन्थेन। अहिले त्यही लगानी बोर्डमा नियुक्तिको कुरा आयो भने तपाईँको कुनै व्यावसायिक घरानाको नजिकको मान्छे हुनुपर्ने, धितोपत्र बोर्ड त्यस्तै हुनुपर्ने। अहिले गभर्नरको त्यही खेला चलिरहेको छ, स्पष्ट देखिन्छ होइन। मानिसहरू रातारात विभिन्न खेला गरेर आउँछन्। सर्वोच्चमा त्यो प्रिजम्टिभ घटना घट्नुभन्दा अगाडि मुद्दा अपिलहरू दायर भइरहेछ। यो सबै त यो पछिको खेला हो। यो किन भइरह्यो भने पोलिटिकल पार्टीहरूको पैसाको आवश्यकता अत्यन्त उच्च दरले बढ्दै गयो। भन्नुको तात्पर्य करप्सन बढ्यो। करप्सन फाइनेन्सिङ गर्नको निमित्त यस्तो किसिमको साँठगाँठ क्रोनिजम चाहिँ विकास हुँदै गयो।
ब्याकग्राउन्डमा रहेर तपाईँले आर्थिक सुधारको मार्गचित्र प्रस्तुत गर्दाखेरि 6वटा मान्यता अघि सार्नु भएको छ नि, तर यिनै मानसिकता, यिनै राजनीतिक दलको सोच अथवा यही सिस्टम, यही क्रोनिजम, यी सबै परिदृश्यमा तपाईँको सुझावले कतिको काम गर्न सक्ला त?
गर्दैन। त्यही भएर हाम्रो सुझावको पहिलो अध्यायमा हामीले राजनीतिक वित्तमा परिवर्तन नगरेसम्म र संस्थागत क्षमता तथा संस्थागत विश्वसनीयता, होइन, संस्थागत विश्वसनीयता गर्नको निमित्त के हुनु पर्यो? Right man in right place हुनु पर्यो र कन्टिन्युटी हुनु पर्यो। कम्तीमा पनि एउटा कुनै निकायको प्रमुख चाहिँ भ्रष्टाचारको अभियोग लागेको अवस्थामा बाहेक अरू अवस्थामा चाहिँ ए बेला बेलामा 3-3 महिनामा मन्त्री आएपछि परिवर्तन गर्ने त्यो चाहिँ हुन भएर निकायहरू स्वायत्त हुनु पर्यो। त्यहाँ क्षमता भएका व्यक्तिहरू पुग्नु पर्यो भने उदाहरणको रूपमा त्यहाँ हामीले राजस्व समूहको होइन ट्याक्स एसेसमेन्ट गर्नुपर्ने छ। ब्यालेन्स सिट भनेको जिन्दगीमा कहिले नदेखेको नबुझेको मान्छेले कसरी गर्न सक्छ? हो, योग्य मान्छे त्यहाँ पुग्नु पर्यो। त्यो भनेको एउटा प्रतीकात्मक हो। त्यो कुराहरू चाहिँ सबै नियमनकारी निकायमा पुग्नु लागु हुन्छ। पुँजी बजारको बारेमा जानकारी हुँदै नभएको मान्छे, संस्कृत पढेको मान्छे धितोपत्र बोर्डको अध्यक्ष भएर गयो भने के हुन्छ, कसरी हुन्छ होइन? त्यस कारणले योग्य मान्छेहरू ठाउँमा पुग्नुपर्छ भन्ने त्यो भनिएको छ। र त्यसको मूल जड चाहिँ जबसम्म राजनीतिक शुद्धिकरण हुँदैन, राजनीतिक वित्तको शुद्धिकरण, त्यही भएर एउटा राजनीतिक वित्तको लागि चाहिँ ऐनै परिवर्तन गर्नुपर्छ अथवा नयाँ ऐन ल्याउनुपर्छ भनेर भनिएको छ। र त्यसै गरी तपाईँ कतिपय कानुनी व्यवस्था, कानुनी प्रबन्धले पनि मानिसहरूको आचरणलाई गाइड गर्छ क्या। जस्तै कुनै सरकारी कर्मचारीलाई, पदाधिकारीलाई चाहिनेभन्दा बढी अधिकार दियो, अधिकारको सीमा कायम गरिएन भने के गर्छ? ऊ स्वेच्छाचारी हुन्छ, ऊ चाहिँ दोहनकारी हुन्छ। त्यो दोहनकारी हुनको निमित्त प्रेरित गर्ने र त्यो अधिकार दिने कानुन किन राख्ने? 18-20 वटा कानुन हामीले खारेज गर्ने भन्यो, एउटै च्याप्टरमा 15 वटा ऐन खारेज गर्ने भनेको छौँ, अरू च्याप्टरमा चाहिँ अरू ऐनहरू पनि खारेज गर्ने भनिएको छ। कतिपय ऐन चाहिँ हामीले रिभाइजै गर्नुपर्छ भन्यो। र के भन्यो, हामी तपाईँले जुन मान्यता भन्नुभयो भने त्यो मान्यतामा हामी नियन्त्रणमा आधारित प्रणाली स्थापना नगरौँ, त्यसलाई त्यागौँ, विश्वासमा आधारित प्रणाली निर्माण गरौँ। मुलुक बनाउनको निमित्त सरकारी कर्मचारी नेताहरू मात्रै एकदम दत्तचित्त हुने, तर नागरिक र निजी क्षेत्र पुरै लापरवाह वास्तै नगर्ने त होइन। नागरिक र निजी क्षेत्र पनि उत्तिकै जिम्मेवार छ, उनीहरूलाई पनि मुलुकको त्यत्तिकै माया छ जतिको माया चाहिँ एउटा सचिवलाई अथवा मन्त्रीलाई छ। त्यही भएर त्यो माया उनीहरूले गर्छन् भन्ने एउटा विश्वास गर्ने हो भने त्यही हिसाबले उनीहरूले पनि एउटा ट्रस्टमा काम गर्छन्, दुरुपयोग कम हुन्छ, क्रोनी क्यापिटलिजम कम हुन्छ, उनीहरू इमान्दारीपूर्वक व्यवसाय गर्छन् र राज्यलाई तिर्नुपर्ने कर तिर्छन्।
कस्तो नयाँ नयाँ कुरा गर्नुभएको छ क्या, जस्तो इन्फ्लेसनलाई एउटा रेन्जमा तोकौँ 4 देखि 6% होइन, इन्ट्रेस्ट रेटलाई त्यही अनुसारको फिक्स गरौँ अथवा चाहिँ निक्षेपको ब्याजदर इन्फ्लेसनभन्दा केही पर्सेन्ट बढी पोजिटिभ राखौँ होइन, क्यापिटल एकाउन्टको कन्भर्टेबिलिटीको कुरा गरौँ, पेग एक्सचेन्ज रेटलाई हामी रिभाइज गरौँ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि अहिलेका संरचनामा रहेका नेतृत्वहरू जस्तो प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर अहिलेकै सोच राखेर अगाडि बढ्छ कि नयाँ खालका मान्छे प्रणालीले नै नयाँ किसिमका व्यक्ति माग गर्छ?
यस्तो अब यस्तो म उहाँहरूको व्यक्तिगत क्षमताको मूल्याङ्कन म गर्न पनि सक्दिनँ र त्यो मेरो अधिकार क्षेत्र पनि होइन। इच्छा शक्ति हुने हो भने गर्न नसक्ने भन्ने होइन, किनभने तपाईँको चाहिँ त्यस्तो गर्नको निमित्त इच्छा शक्ति छ भने त त्यो गर्ने दक्षता भएको व्यक्ति, उदाहरणको लागि कुरा गरौँ, अथवा यो गर्नको निमित्त गभर्नरसँग अथवा अर्थमन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा काबिलियत हुनुपर्छ भन्ने होइन। त्यो दक्षता बजारमा जहाँ पनि पाइन्छ होइन, पाइएन भने बाहिरबाट पनि लिएर आउन सकिन्छ। हामीले कतिपय अवस्थामा हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ठुलो सङ्कट आउँदाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको व्यवस्थापन गर्नको निमित्त बाहिरबाट मान्छे लिएर आयो, व्यवस्थापन गर्यो, सुध्रियो, परिणाम पनि देखियो, ती मानिसहरूलाई बाहिर पठाइदियो, त्यो गर्न सकिन्छ। अरू मुलुकहरूले पनि व्यवस्थापन गर्नको निमित्त देखिहाल्नुभयो, भारतमा आरबिआईको गभर्नर विदेशी नागरिकलाई पनि दिने चलन छ। रघुराम राजन भारतीय नागरिक त होइन, बेलायतको गभर्नर भएको मानिस उहाँ क्यानाडाको पनि गभर्नर हुनुहुन्थ्यो, अहिले गएर क्यानाडाको प्रधानमन्त्री हुनुभएको छ होइन। भनेपछि अरू मुलुकहरूमा नागरिकता पनि हेरिँदैन। ठिक छ, हामी कहाँ राष्ट्रियता महत्त्वपूर्ण छ, नागरिकता हेरौँ, तर नेपाली नै बाहिर काम गरेको नेपाली पनि पाइन्छ। त्यही भएर दक्षता बाहिरबाट ल्याउन नसकिने होइन। मूल कुरो के हो भने इच्छा शक्ति हो। दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ
मर्म पनि बुझ्नुपर्छ होइन र?
मर्म त हामीले लेखेपछि त ए यिनीहरूले लेख्यो भने त अलिअलि मर्म त पक्कै बुझिहालिन्छ र अरू अब यसको पक्ष विपक्षमा त विचारधारा त बनिरहन्छ नि। कसै कसैले के भन्लान् भन्दाखेरि अनि भन्छन् पनि, अब पहिला पहिला मैले पनि भन्थेँ ए पेग मेन्टेन गरेका कारणले नेपालमा मुद्रास्फीतिलाई अलिकति सजिलो पनि भएको छ, भारतबाट खुरुखुरु सामान चाहिँ त्यही निश्चित मूल्यमा आइरहेको छ। तर त्यसको फ्लिप साइड के हो, अर्को पक्ष, तपाईँले भारत हामी चाहिँ बढी मात्रामा भारतीय व्यापारमा आश्रित भयो। एउटा कुनै कुनै वस्तु जुन भारतले उत्पादन गर्छ त्यसको मूल्य त नेपालमा कहिले पनि परिवर्तन हुने भएन, किन 160 नै हो सटै मूल्य। त्यही वस्तु हामी बङ्गलादेशबाट अथवा चिनबाट ल्याउँछौँ त हामी डलरतिर ल्याउँछौँ, त्यो त हिजो 110 थियो, आज 140 पुग्छ, स्वतः महँगो हुन्छ। क्रमिक रूपमा भारतीय वस्तु हामी कहाँ बढी प्रतिस्पर्धी हुने, तेस्रो मुलुकको वस्तु चाहिँ अप्रतिस्पर्धी हुने। सामान्य मानिसहरूले उदाहरण दिने बेलामा कुनै बेलामा नेपालमा टोयोटा कार बिक्थ्यो, अहिले भारतीय कार बाहेक अरू बिक्दैन भन्नुहुन्छ नि, किन त्यो चाहिँ त्यो पेगले गर्दाखेरि हो। पेग मेन्टेन नगरेर हामीले विदेशी मुद्रालाई फ्लेक्सिबल गरिदिएको भए त भारतीय वस्तु जत्तिकै तेस्रो मुलुकको वस्तु पनि प्रतिस्पर्धी हुन्थ्यो होला। र यदि केही गरी हाम्रो विनिमय चाहिँ दर चाहिँ अत्यन्त अधिमूल्यन भनौँ, तपाईँको चाहिँ के भन्दाखेरि अहिले जुन 160 छ त्यो 190 200 भइदियो भने त हाम्रो आन्तरिक उत्पादन प्रतिस्पर्धी हुन्थ्यो होला नि, आन्तरिक उत्पादन बढ्थ्यो। त्यसले गर्दा के हुन्थ्यो, आन्तरिक उत्पादन प्रतिस्पर्धी भएर बढी परिमाण उत्पादन थालेपछि निर्यात बढ्थ्यो। त्यसको निम्ति केही समय लाग्छ, ल्याएको अलिकति 3-4 वर्षको समय लाग्छ। हो 3-4 वर्षको समयमा धैर्य धारणा गर्ने शक्ति हामीसँग हुनु पऱ्यो।
अथवा इन्फ्लेसनलाई त हामीले होल्ड गर्न सक्नु पऱ्यो नि त त्यतिखेरसम्म।
त्यो कुरा चाहिँ हो त्यतिखेरसम्म त्यो त 5-6 महिनामा अथवा 1-2 वर्षमा त हुन्छ, किनभने डोमेस्टिक प्रडक्सनलाई सब्सटिट्युट गर्छ कि तपाईँको। जस्तै आज भारतबाट आइरहेको सस्तो तरकारी
एकाएक महँगो भइदियो भने त हामी
एकाएकमा गमाउने हो त नेपालमा उत्पादन बढ्छ। नेपालमा उत्पादन बढेपछि अनि 5-6 महिनापछि नेपालमा बढेको उत्पादनको त तपाईँले प्राइसको फङ्सन भाउ घट्न थाल्छ। त 5-6 महिनाको अवधिमा सरकारले त्यो चाहिँ आम नागरिकलाई बुझाउन सक्नु पऱ्यो। जुन अहिले ट्रम्पले बुझायो नि त होइन, यो केही सङ्कट यो केही समय हुन्छ म मिलाउँछु भने अब कतिपय कुरा मिलाउँदै पनि छन्। त्यो एउटा त्यसलाई भनेको इच्छा शक्ति हो, सरकारसँग त्यो इच्छा शक्ति हुनु पऱ्यो। अर्कोतिर गएर सरकारलाई पनि फेरि आम नागरिकले पताइदिनु पऱ्यो नि त।
सो ट्रम्प जस्तै अथवा मोदी जस्तै लिडरको त्यसो भने खाँचो छ भन्ने तपाईँ महसुस गर्नुहुन्छ?
त्यो म भन्दैन। हाम्रो मुलुकमै भएको नेता जस्तो खाँचो हो होइन। अब यसो व्यक्ति चाह्यो भने परिवर्तन त हुनसक्छ नि होइन। तपाईँको कतिपय देख्नु भएको छ नि एकदम उग्र नेताहरू, मैले यो बेला उदाहरण दिने बेलामा हामीले कतिपय मानिसहरूले चिनेका छौँ नि, तपाईँको हाम्रो सीके राउत, धेरै मानिसहरूले उग्र भनेर उहाँलाई एउटा उहाँको बिम्ब थियो होइन। पछि एकदम साम्य भएर उहाँ साधु भएर उसमा जानुभयो,
ओसो के अरे ओसो, हजुर।
ओसोमा जानुभयो होइन। मान्छे परिवर्तन हुन्छ, त्यही भएर नेतृत्व पनि कुनै बेलामा परिवर्तन नहुने भन्ने होइन।
हो।
अहिले पनि परिवर्तन हुन सकिन्छ। हामी प्रत्येक व्यक्ति पनि सूचनाको आधारमा परिवर्तन हुने हो नि। तपाईँले जुन सूचना पाउनुभयो त्यो आधारमा एउटा निर्णय गर्ने हो। भोलि गएर सूचना परिवर्तन भयो भने त्यसको आधारमा अर्को निर्णय हुन्छ।
सरकारी खर्च पनि बढाउनको लागि तपाईँले यस्तो नेतृत्वको सोचमा परिवर्तन होइन, सचिव अथवा जो कार्यान्वयन गर्ने निकाय छ, विकास गर्ने निकाय छ, त्यसको प्रमुखहरू नै परिवर्तन गर्नुपर्छ भन्ने आवश्यकता महसुस हुन्छ। यदि त्यो नभएसम्म तपाईँले दिएका सुझावहरू कार्यान्वयन गर्न कतिको सहज हुन्छ, सकिन्छ होला जस्तो लाग्छ र?
यस्तो धेरै सुझावहरू त हाम्रो नीतिमा परिवर्तन, कानुनमा परिवर्तन र प्रक्रियामा परिवर्तन छ। जुन कुरा परिवर्तन गर्ने बित्तिकै त्यो त प्रणाली हो नि, त्यहाँ जुनसुकै व्यक्ति गए पनि चलाउनु त त्यही नै हो। जस्तै मैले अहिले भन्नुहोस् न, तपाईँको कुनै व्यवसायीले कुनै व्यावसायिक गतिविधि गर्ने क्रममा एउटा कानुनमा तोकिए बमोजिमभन्दा अर्को तरिकाबाट काम गरिरहेछ। उदाहरणको लागि मूल्यकै सन्दर्भमा कुरा गर्नुभयो भने अहिले कतिवटा ऐनले समेट्छ, देवानी संहिताले समेट्छ। देवानी संहितामा पनि महँगो मूल्यमा व्यक्तिलाई कारवाही गर्ने भन्ने छ। कालोबजारी ऐनले समेट्छ। कालोबजारी ऐनले अधिकार कसलाई दिएको छ? सिडिएलाई अधिकार दिएको छ। त्यसपछि उपभोक्ता संरक्षण ऐनले कभर गर्छ, त्यसलाई अधिकार कसलाई दिएको छ? वाणिज्य विभागको अथवा वाणिज्य कार्यालयको प्रमुखलाई दिएको छ। आपूर्ति के अरे उपभोक्ता संरक्षण कार्यालय भन्ने छ, त्यो कार्यालय अधिकार छ। अर्कोतिर गएर फेरि प्रतिस्पर्धा ऐन छ, त्यसले अर्कोलाई अधिकार दिएको छ। अनि त्यही एउटा अपराधको निमित्त चारवटा निकाय जाने, चारवटा निकायले फेरि के प्रयोग गर्ने, कसैले जेलै पठाइदिने, कसैले त्यो दोकानै बन्द गराइदिने। त्यो दोकानले अपराध गरे त होइन नि, दोकान चल्न दिए भयो नि, दोकानको कारोबार चलिरहन्छ, कर्मचारी चलाइरहन्छ। एउटा उदाहरण मैले तपाईँलाई दिन्छु। स्यामसङको प्रेसिडेन्टले कुनै भ्रष्टाचारको कारोबार के अरे क्रियाकलाप गरे हुनाले कम्पनीलाई बन्द गराएन नि कोरियन सरकारले, त्यो अध्यक्षलाई मात्रै कारवाही गर्यो होइन, कम्पनी निरन्तर चलिरह्यो, स्यामसङ राम्रै कम्पनीको रूपमा चलिरह्यो। हामी कहाँ के छ, दोकानै बन्द गराइदिने, व्यवसाय नै बन्द गराइदिने, सिधै जेल पठाइदिने हो। त्यस्ता कुराहरूको निमित्त धेरै कानुनमा थरीथरीका अधिकार छन् भने एउटा कानुन मात्र राखौँ भन्ने हो। त्यो त घटाइदिने बित्तिकै कर्मचारी तन्त्र स्वतः सुध्रिन्छ, किनभने सबै निकायले त्यहाँ पुग्दै पुग्दैन होइन, सिडिओको जिम्मेवारी नै हुँदैन, वाणिज्यले हेर्छ, त्यसको निमित्त कार्यालय नै अलग छ। त्यो कुराहरू चाहिँ प्रणालीगत सुधार गरेर नीति प्रक्रिया कानुन भनेको प्रणालीगत सुधार हो, त्यो गरिदिने बित्तिकै कर्मचारी तन्त्र सुध्रिहाल्छ। अहिले त स्वेच्छाचारी अधिकार बढिदिएको कारणले नै कर्मचारी तन्त्रले पनि त्यो आफ्नो अधिकार प्रयोग गरे हो।
यसमा मैले कहाँ जोड्न चाहन्छु भने कर्मचारी, व्यवसायी अथवा चाहिँ विकासका कार्यान्वयन गर्ने जहाँ पनि राजनीतिक एउटा प्रोटेक्सन, पोलिटिकल प्रोटेक्सन हुन्छ नि, पोलिटिकल प्रोटेक्सन हुन्जेलसम्ममा यो सम्भव छ त भन्ने मैले जोड्न चाहेँ।
अनि त्यही भएर त हामीले यो राजनीतिक वित्तमा र क्याम्पेन फाइनेन्समा सुधार गर्नुपर्छ भन्ने कारण त नेक्सस नेपालमा दुई किसिमको नेक्सस छ कि एउटा नेक्सस कर्मचारी तन्त्र र राजनीतिक दलहरू बिच छ। त्यही भएर तपाईँले अब अहिले नै पनि तपाईँको कतिपय सार्वजनिक संस्थाका प्रमुखहरूको नियुक्तिमा यो कसको पक्षको, कुन दलले रेकमेन्ड गरेको, कसको कोटामा परेको भनिएको छ नि। यहाँसम्म कि त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर जसले राम्रै काम गर्नुभएको थियो, उहाँ कोटामा नपरेको कारणले दुःख दिँदै गएर एउटा बिन्दुमा पुग्नुभयो, राजीनामा दिएर हिँड्नुभयो। त्यो नेक्सस कर्मचारी तन्त्र र पोलिटिकल पार्टी बिचको। अर्को नेक्सस केही व्यावसायिक घराना र पोलिटिकल पार्टी बिच। अब राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुहोस् नगर्नुहोस् त्यो नेक्सस छ र त्यो नेक्ससको कारणले गतिला व्यवसाय पनि विस्थापित हुने, गतिला कर्मचारी पनि विस्थापित हुने अवस्थामा चाहिँ पुगेको छ।
जस्तो चन्दामा चल्ने पोलिटिकल पार्टीहरू जुन तपाईँको सुझाव दिएपछि उनीहरूको त त्यो आय स्रोतै बन्द हुने भयो, उनीहरू तपाईँको प्रतिवेदन मान्न तयार हुन्छन् त?
अनि बन्द हुँदैन। पार्टी चलाउनको निम्ति चाहिने पैसा चाहिँ स्टेट फन्डिङ गर्ने भनेको छौँ होइन। विभिन्न मुलुकहरूमा स्टेट फन्डिङ हुन्छ। नेपालमा पनि यो कन्सेप्ट चाहिँ पहिलोपटक आएको होइन। योभन्दा अगाडि तपाईँले यो 60-61को बजेट वक्तव्य पढ्नुभयो भने त्यहाँ उल्लेखै गरिएको छ, रकम पनि उल्लेख गरिएको छ। प्रति अघिल्लो निर्वाचनमा प्राप्त गरेको मतको प्रति मत 25 रुपियाँको दरले दलहरूलाई अनुदान दिएर दलहरूलाई पारदर्शी बनाउने, दलको लेखा परीक्षण महालेखा परीक्षक कार्यालयबाट गर्ने भनेर हामीले भनेका छौँ। त्यो गरिदिने बित्तिकै त जथाभावी चन्दा एउटा स्वार्थी समूहबाट उठाएको कुरा त स्वतः नियन्त्रण हुन्छ।
अलिकति हामी यता छोडेर अलिकति वित्तीय साइडपट्टि अथवा मोनिटरी साइडपट्टि कुरा गरौँ। हाम्रो क्रेडिट ग्रोथको जुन रेसियो छ, जुन पर्सेन्टेज प्रोपोर्सन छ, त्यसले हाम्रो इकोनोमिक ग्रोथलाई सपोर्ट गर्न सकिरहेको देखिँदैन नि। त्यो किन त्यस्तो भएको भन्ने लाग्छ हजुरलाई?
त्यो लगानी उत्पादनशील काममा जाने बित्तिकै तपाईँको ग्रोथलाई सपोर्ट त गर्दै गर्दैन। यदि लगानी उपभोगमा मात्रै गयो र त्यसपछि गएर सम्पत्ति को क्रय विक्रयमा मात्रै गयो भने यो दुईवटा काममा जाने बित्तिकै आर्थिक वृद्धिलाई त्यसले कन्ट्रिब्युट गर्दैन, उत्पादनलाई कन्ट्रिब्युट गर्दैन। सस्तो कर्जा हुने बित्तिकै धेरै हदसम्म मानिसहरूले कर्जाको प्रयोग चाहिँ उपभोगमा र त्यस्ता काममा गर्छन्। त्यो हामीले एक समयमा जुन बेलामा कोभिड-19मा रियायत दिन के अरे राहत दिनको निमित्त सस्तो कर्जाको प्रबन्ध गऱ्यौँ, त्यो बेलामा त्यो उपचार ठिक थियो, त्यो बेलासम्मको मात्रै त्यो उपचार ठिक थियो।
हेलिकप्टर मनी, हजुर।
त्यो चाहिँ समय सकिएर जब हामी आर्थिक वृद्धिको सकारात्मक के अरे धनात्मक वृद्धिको पथमा गयौँ, त्यो गइसकेपछि त्यसलाई हामीले बिस्तारै कम गर्दै जानु पर्थ्यो। हामी बिस्तारै कम गर्दै गएनौँ, केही समय अझै छोडिदियौँ अनि ड्रास्टिकली कम गऱ्यौँ। फेरि के गर्यौँ, एकैचोटि गएर नीतिगत दर बढाएर 8.5% पुर्याइदियौँ। हो, दुइटै कुरा गलत थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले पनि कर्जा कुल गार्हस्थ्य उत्पादनको तुलनामा प्राइभेट सेक्टरमा गएको कर्जा र हाम्रो कुल गार्हस्थ्य उत्पादनमा प्रत्येक वर्षको वृद्धि दर हेर्नुभयो भने भारत, बङ्गलादेश, पाकिस्तानको तुलनामा हामी कता कता ओभर लिभरेज्ड, हाम्रो अर्थतन्त्र बढी कर्जा मय भएको चाहिँ देखिन्छ।
सो त्यही कुरा मैले जोड्न चाहेँ, जस्तो मनी सप्लाई अथवा क्रेडिट ग्रोथले इकोनोमिक ग्रोथमा जुन भूमिका खेल्नुपर्ने हो, मोनिटरी मेकानिजम अथवा ट्रान्समिसन मेकानिजमहरू एकदम विक हुनुको कारण पनि हाम्रो रिजल्ट जिडिपी ग्रोथमा नदेखिएको होइन र?
त्यो पक्कै हो। नेपाल राष्ट्र ब्याङ्कले पटक पटक मौद्रिक नीतिमा त्यो काउन्टर साइकल बफर चाहिँ प्रयोग गर्ने भन्ने गर्यो, अहिलेसम्म प्रयोग गर्न सकेको छैन। त्यो एउटा राम्रो मेजर थियो जसले
काउन्टर साइकल एकचोटि लाग्यो, गएको वर्ष 0.5% काउन्टर साइक्लिकल लाग्यो।
अब त्यो गरिदिएको, त्यो बफर चाहिँ को व्यवस्था गरिदिएको भए अत्याधिक लगानी जाँदैन थियो होला होइन। जिडिपीको सर्टेन पर्सेन्टेजभन्दा बढी लगानी हुने बित्तिकै अनि त्यो बफरले काम गर्थ्यो। त्यो बफर बढाउँदै लिएर गएर 2.5%सम्म पुर्याउने भन्ने थियो, तर कहिले पनि पुर्याउन सकिएन होइन। त्यही भएर त्यस्ता मेजर्सहरू नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट गर्न सक्ने नगर्नु एउटा, र अर्को चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि स्वयं जिम्मेवार भएर एउटा प्रुडेन्सियल मेजर त ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लागू गर्नुपर्ने हुन्छ नि। यो होइन हाम्रो सबै कुराको संरक्षण चाहिँ राष्ट्र ब्याङ्कले गरिदिन्छ, उही नै माई बाप हो, कुनै बेलामा सङ्कट पऱ्यो भने उनी उद्धार गर्न आउँछ भन्ने एउटा सोच पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको हुनाले त्यो कुरा उहाँहरूले पनि भन्नुहुन्छ। हामी आफै पनि अब सच्चिनुपर्ने अवस्था आयो भनेको तपाईँले सुन्नुभएको होला, उहाँहरूको त्यो उसबाट पनि आएको छ। र कतिपय नेपालमा कुनै पनि ब्याङ्कहरूको आफ्नो अनुसन्धान क्षमता छैन। अर्थतन्त्रमा कुन क्षेत्रमा लगानी जाँदाखेरि त्यो दिगो हुन्छ र त्यसले ब्याङ्क तथा वित्तीय संस्थालाई पनि प्रकारान्तरले दीर्घकालमा हित गर्छ भन्ने उहाँहरूले कहिले पनि मूल्याङ्कन गर्नुहुन्न। ऋणीले जे माग लिएर गयो त्यो मागको आधारमा मात्रै ऋण हुन्छ। आफ्नो एउटा भेरिफिकेसन गर्ने, मूल्याङ्कन गर्ने विधि चाहिँ त्यति परिपक्व अथवा त्यति राम्रो चाहिँ छ जुन अन्तर्राष्ट्रिय स्तरमा अरू ब्याङ्कहरूको देखिन्छ।
सो क्रेडिट पनि त रियल सेक्टरमा अथवा इकोनोमीलाई प्रत्यक्ष रूपमा ग्रोथ हुने सेक्टरमा जानुको सट्टा सेयर बजार, घर जग्गा जस्तो चाहिँ यसलाई अनुत्पादक भन्ने शब्द प्रयोग गरौँ, त्यो क्षेत्रमा गएको हुनाले पनि इकोनोमीको जुन साइकलमा कन्ट्रिब्युट गर्नुपर्ने त्यो नगरेको होइन।
सम्पत्ति सिर्जना, सम्पत्ति एक्वायर गर्नको निमित्त सम्पत्तिको बजारमा गएको पुँजीले आर्थिक वृद्धिमा योगदान चाहिँ गर्दैन।
हामीले देखेको, हामीले अब्जर्भेसन गरेको मोनिटरी साइडको कमजोरीहरू र तपाईँले देखेको कमजोरीहरू फरक पर्न सक्छन्। अलिकति यसमा कस्ता कमजोरीहरू छन् भन्ने कुरा चाहिँ अलिकति इलाबोरेट गरिदिनुहोस् न मोनिटरीको चाहिँ।
होइन, नेपालको मौद्रिक निकाय चाहिँ
हजुर,
खास गरी 58 सालपछि, 58 सालमा जब नेपाल राष्ट्र ब्याङ्क ऐन बन्यो त्यसपछि नै बल्ल मौद्रिक नीति पनि घोषणा हुन थाल्यो, लिखित रूपमा घोषणा हुन थालेको। र अहिले आएर अब त्रैमासिक चौमासिक समीक्षा पनि हुन्छ, पहिला त्यो थिएन। त्यसको आधारमा क्यालिब्रेट पनि बेला बेलामा गरिन्छ। त्यही भएर प्रणालीगत रूपमा नेपाल राष्ट्र ब्याङ्क र मौद्रिक निकाय चाहिँ र मौद्रिक नीति आफैमा पनि परिपक्व हुँदै गएको हो। एउटा कालखण्डमा मात्रै कोभिड-19 पछि गएर बेलैमा जुन किसिमको एउटा काउन्टर साइकल मेजर लिएको थियो त्यो मेजरलाई बेलैमा थन्क्याएर, त्यो हतियारलाई थन्क्याएर अनि अर्को हतियार सुरु गर्नुपर्ने त्यो गर्न नसक्नुमा चाहिँ राष्ट्र ब्याङ्ककै मात्रै कमजोरी हो मैले भन्दिनँ। त्यो बेलामा तपाईँले यदि इतिहासलाई उल्टाएर हेर्नुभयो, केही समय अगाडिको चाहिँ पत्र पत्रिका उल्टाएर हेर्नुभयो अथवा तपाईँहरूले आफैले लेखेको कुराहरू हेर्नुभयो भने अर्थ राजनीतिक वृत्तबाट हस्तक्षेप भएको चाहिँ हो। त्यो बेलामा गभर्नरलाई पटक पटक बोलाएर खबरदार यो नगर्नु है भनेर चाहिँ अर्थमन्त्रीबाट भनेको पनि त्यो गर्न हुँदैन थियो। त्यही भएर पनि राष्ट्र ब्याङ्कको स्वायत्तता महत्त्वपूर्ण हो भन्ने कुरा सबैले भने हो। त्यो नगरिदिएको भए नेपाल राष्ट्र ब्याङ्कको पर्फर्मेन्सलाई मैले अन्डर एस्टिमेट चाहिँ गर्दिनँ।
जस्तो क्रेडिटको कुरा गर्दाखेरि हिजो 55-56% GDP credit to GDP ratio आज 90% पुगिसक्यो। एक हिसाबले मार्केट स्याचुरेट भइसकेको कारणले गर्दाखेरि क्रेडिटको डिमान्ड नभएको हो अथवा हामी इन्ट्रेस्ट रेट चाहिँ हिस्टोरिकल एकदम लो पोइन्टमा आइसक्दाखेरि पनि क्रेडिटको डिमान्ड हुन नसक्नुको कारण चाहिँ हाम्रो जुन यो एग्रिगेट डिमान्ड साइड चाहिँ विक भएको कारणले गर्दा हो, के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, तपाईँले भनेको चाहिँ यो टोटल क्रेडिट टु जिडिपी होइन, यो चाहिँ private sector credit to GDP हो। Private sector credit to GDP चाहिँ 93%मा पुगेर 93-91मा छ, अझै पनि हायर साइडमै छ। हाम्रो जस्तो ग्रोथको निमित्त यति कर्जा प्रवाह आवश्यकै थिएन। कम्पेरिटिभली तपाईँले बङ्गलादेशको, श्रीलङ्काको, इन्डियाको अथवा अत्यन्त विकसित मुलुकको पनि हेर्नुभयो भने यति बिघ्न ज्यादै फाइनेन्सियलाइज भएको मुलुक, वित्तीयकरण भएको मुलुक जस्तै तपाईँको चाहिँ फाइनेन्सियल हब भनौँ न, सिङ्गापुर अथवा हङकङको चाहिँ हाई हुन्छ होइन। हाम्रो त्यस्तो हाई हुने भने हाम्रो आर्थिक वृद्धिको निमित्त 60-70%कै रेन्जमा भएको हुन्थ्यो। तर यो अत्यधिक वृद्धि कहिले भयो? यो खास गरी कोभिड-19 कालखण्डपछि अत्यधिक वृद्धि भएर गएको देखिन्छ। त्योभन्दा अगाडि त 80-82%को रेन्जमा थियो, त्योभन्दा बढी कहिले पनि थिएन। जब उत्पादनशील क्षेत्रमा लगानी गर्नको निमित्त अवरोधहरू हुन्छन्, दीर्घकालीन लगानी गर्दा मान्छेले जोखिम देख्छ, मैले भने नीतिगत अस्थिरता, प्रक्रियागत अवरोध, यी सबै कुराहरूले गर्दाखेरि खानीमा लगानी गर्नको निमित्त, हाइड्रो पावरमा लगानी गर्नको निमित्त अत्यन्त लामो समय लाग्छ। सोध्नुभयो भने तपाईँको हाइड्रो पावरमा प्रारम्भ गरेको बिन्दुदेखि लिएर सम्पन्न गर्नको निमित्त 4 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना कसैले पनि 4 वर्षमा सम्पन्न गर्न सकेन। नेपालको इतिहासमा प्राइभेट सेक्टरले अत्यन्त एफिसियन्टली पनि 6 वर्ष, 7 वर्ष, 8 वर्ष लगाएको छ। त्यो लामो अवधिसम्म धैर्य मान्छेले त राख्दैन नि। त्यही भएर के हुन्छ, स्वाभाविक रूपमा कर्जा कहाँ जाने भयो? कर्जाको बढी प्रयोग चाहिँ आयात गर, बेच, नाफा कमाऊ, जग्गा किन, बेच, नाफा कमाऊ, यस्तो प्रफिट जहाँ कर्नरिङ गर्न सकिन्छ त्यहाँ चाहिँ मानिसहरूले लगानी गर्ने स्वाभाविक हो। कि किन भइरहेछ? यतापट्टि संरचनागत अवरोध भयो हो, त्यो चाहिँ मूल कारण हो।
सो तपाईँले सुझाव दिँदाखेरि पनि मार्केटलाई अलिक डिरेगुलेट गरौँ भनेर भन्नुभयो, अघि चाहिँ स्यामसङको इक्जाम्पल लिएर पनि तपाईँले यो प्रुभ गरी के अरे एउटा चाहिँ जस्टिफाई गरिसक्नुभयो होइन। अब हामी यति कठोर कानुन हुँदाखेरि त हाम्रा अनुशासन चाहिँ तोडिरहेछन्, हामी अझ बढी लुज हुने हो भने त अलि बजारमा गैर अनुशासनहीनता अथवा अनुशासनहीनताहरू त बढ्ला नि, त्यसको के देख्नुहुन्छ तपाईँ?
तपाईँको छिमेकमा दुईवटा परिवार छन्, एउटा परिवारले आफ्नो बच्चालाई घरमा आउने बित्तिकै त टाइममा आएनस् भनेर लट्ठीले हिर्काउँछ, हरेक दिन त्यहाँ केटाकेटीलाई गाली गरिन्छ। अर्को परिवार छ, एकदम माया गरिन्छ भने त्यो माया गर्ने परिवारका बालबच्चाहरू अनुशासित हुन्छन्। त्यो ठटाउने, कुट्ने, गाली गर्नेको चाहिँ ऊ भरिसक बाहिरै बस्छ, बाहिर बस्दा बस्दा सङ्गत बिग्रिन्छ, ऊ चाहिँ ड्रगिस्ट भएर अथवा चाहिँ कुनै लत कुलतमा फसेर चाहिँ झन् बिग्रिन्छ होइन। ठ्याक्कै त्यही हो। कुनै पनि समाजमा तपाईँले जति समाजलाई विश्वास गर्दै जानु हो, भारतकै उदाहरण हेर्नुहोस् न, गएको 5-6 वर्षको अवधिमा भारतले तीव्र गतिले विकास गर्यो। चिनको विकास के अरे आर्थिक वृद्धि दर घट्दा भारत चाहिँ एकदम टाइगर जस्तै भएर आइरहेको छ भने अन्तर्राष्ट्रिय मूल्याङ्कन छ। किन? उनीहरूले थुप्रै त्यस्ता कानुनहरू जसले नियन्त्रण गर्थे तिनीहरूलाई खारेज गरिदिए होइन। त्यही भएर तपाईँले जति विश्वास गर्नुभयो उति मान्छेलाई डेलिभर गर्छ। जति नियन्त्रण गर्नुभयो, मिडियाकै कुरा गर्नुभयो भने नियन्त्रण भएको बेलामा मिडियाले राम्रो समाचार आम नागरिकलाई सुसूचित गर्छ कि खुलापन भएको बेलामा गर्छ? स्वाभाविक रूपमा खुलापन भएको बेलामा गर्छ। त्यही भएर त्यसको त जतिसुकै उदाहरण दिएर व्याख्या गरे पनि त्यसको
होइन, मैले कहीँ कतै पढाएको थिएँ अनुशासनले मान्छेलाई बाँध्दैन, अनुशासनले मान्छेलाई स्वतन्त्र बनाउँछ भन्ने पढाएको थिएँ, त्यस्तै हो।
यसो अनुशासित हुन त मान्छेलाई प्रेरित गर्ने हो होइन। जति कडा गर्नुभयो मानिस चाहिँ के गर्छ, एउटा मान्छेको प्रवृत्ति पनि हो, मान्छेमा एउटा एडभेन्चरिजम हुन्छ। तपाईँले कुनै कुरा एउटा बन्द बाकस देख्नुभयो, बन्द कोठा देख्नुभयो, तपाईँलाई खोलेर भित्र हेर्ने रहर हुन्छ होइन। जब छर्लङ्ग खोलेछ भने तपाईँलाई त्यहाँ रहर पटक पटक केही पनि गर्नुहुन्न।
अब हामी यसलाई करिब करिब समअप गर्दैछौँ। दुईवटा नीति, वित्त नीति र मौद्रिक नीति होइन, हेर्दाखेरि अहिले पछिल्लो समय चाहिँ सरकारको नीतिभन्दा राष्ट्र ब्याङ्कको नीतिलाई चाहिँ निजी क्षेत्रले र आम लगानी गर्दा सार्वजनिक महत्त्व पनि अझ बढी धेरै चाहिँ मौद्रिक नीतिलाई बढी महत्त्व दिन्छ। यस्तो हुनुको दिन कहाँबाट कसरी आइपुग्यो?
यस्तो एउटा त तपाईँको चाहिँ के भने घटनाक्रमले कोभिड-19को कालखण्डमा जुन किसिमको सङ्कट इकोनोमीले बेहोर्यो र त्यो बेहोरेको बेलामा अरू मुलुकहरूमा फिस्कल स्टिमुलस, फिस्कल पोलिसीबाट धेरै कुराहरू राहत, भारतमै पनि, चिनमा पनि, अरू अमेरिकाको कुरै छोडिदिउँ, प्रत्येक घर घरमा उनीहरूले $1200सम्म पुर्याए। हामीले यहाँ के गर्यौँ? केही पनि गरेनौँ। केही घोषणै गरेको 50 अर्ब बराबरको यो साना तथा मझौला व्यवसायहरूलाई दिनुपर्ने रकम पनि हामीले पुरै पर्याप्त मात्रामा दिन सकेनौँ। खानपिनको प्रबन्ध, त्यो आइसोलेसनको प्रबन्ध यावत कुराहरू नगरपालिकाहरूले सक्नेले गरे, नसक्ने त्यत्तिकै भयो। र व्यवसायहरूले पनि त्यो बेलामा त्यो किसिमको राहत चाहिँ जुन वित्त नीतिबाट आउन सक्थ्यो होला, खास गरी कर, वित्त नीतिले दिने भनेको त करको माध्यमबाट हो नि, करबाट त केही पनि परिवर्तन भएन, बरु उल्टै बढ्यो होला होइन। त्यस बेलामा विवाद पनि अलिअलि आयो। अब मौद्रिक नीति चाहिँ एकदम लिबरल भएर आइदियो, त्यसपछि मात्रै हो, नभए पहिला मौद्रिक नीतिप्रति यस्तो आँखा होइन हुँदै हुँदैन थियो।
अन्त एक्सपेक्टेसन यति धेरै हाई भयो है त।
म आफै नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा 3.5 वर्ष लगातार बसेँ होइन।
हजुर,
त्यो बेला मौद्रिक नीति जारी गर्नको निमित्त पत्रकार सम्मेलन पनि गरिँदैन थियो, बोर्डबाट पास हुन्थ्यो, खुरुक्क जारी हुन्थ्यो। मैले छोडेपछि मात्रै बल्ल पछि गएर पत्रकार सम्मेलन गर्ने, वाचन गर्ने, अर्थमन्त्रीले गरे जस्तो गर्ने परम्परा पहिला कहाँ हुन्थ्यो, हुँदैन थियो नि। र मौद्रिक नीतिले गर्नुपर्ने काम गरिरहेको थियो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसको अनुशासन पनि पालना गर्थे। अलि यो कोभिड-19 पछिको कालखण्डमा त्यो चाहिँ वित्त नीतिभन्दा मौद्रिक नीति, त्यही भएर त्यो चाहिँ अर्थ मन्त्रालय कमजोर भएको, यो त मैले मजासँग भन्नुपर्छ। अर्थ मन्त्रालय बलियो भइदिएको भए, सही नीति लिइदिएको भए अझै पनि विकास त वित्त नीतिको जिम्मा हो। विकासको प्राथमिक जिम्मा चाहिँ मौद्रिक नीतिको हुँदै होइन। मौद्रिक नीतिले वित्त नीतिले लिएका विकासका लक्ष्यहरू पुरा गर्नको निमित्त सहयोग मात्रै गर्ने हो, तर उसको प्राथमिक उद्देश्य विदेशी विनिमयको स्थिरता, ब्याज दरको स्थिरता, दुईवटा हाम्रो इकोनोमीमा सक एब्जर्भ गर्ने दुईवटा सक एब्जर्भ हो, ब्याज, विनिमय दर। दुवैतिर सक हामीले खुला गरिदिएको भए ब्यालेन्स हुन्थ्यो। हामीले ब्याज दरलाई मात्रै त्यो एब्जर्भ गर्न लगाएका छौँ, अनि त्यही भएर हामी खल्डाङ खुल्डुङ हुने होइन, बेला बेलामा त्यो समस्या हुन्छ।
फ्लेक्सिबल बनायौँ, एक्सचेन्ज रेट। हामी त मौद्रिक नीतिमा मौद्रिक उपकरण भन्दा पनि बढी नियामकीय नीतिहरू जुन हेरफेर गर्ने हुन्छ त्यसलाई धेरै होइन
यो पनि पछिल्लो अवधिको ऊ हो, किनभने
अलिक पपुलर हुनको लागि यस्ता यस्ता कामहरू हो।
त्यो पपुलर हुन पनि आयो। अलिकति के भन्दाखेरि चाहिँ सरकारको आग्रह भने वित्त नीतिबाट गर्न पर्ने र सक्ने कुराहरू पनि भइसक्यो, उताबाट गर्दैन, जस्तै प्रायोरिटी सेक्टरमा जाने लगानी अथवा यो क्षेत्रमा कर्जा लगानी गर उसमा नगर भन्ने जुन यो मोनिटरी पोलिसी भएन कि क्रेडिट पोलिसी भयो भन्ने कुरा बेला बेलामा हाम्रो निजले भन्नुहुन्छ नि, त्यो चाहिँ एक हदसम्म सही
अझ तपाईँ त मौद्रिक नीति नै चाहिन्न भन्ने चाहिँ धारणा राख्नुहुने अर्थशास्त्री पनि भनेर मानिन्छ नि, किन त्यस्तो चाहिँ?
होइन। मैले मौद्रिक नीति नै चाहिन्न भने चाहिँ होइन, मैले त्यसरी भाषणै गरिरहनुपर्छ भन्ने होइन।
कहिलेकाहीँ हजुर हजुर,
तपाईँ आखिर एउटा अस्त्र के हो मौद्रिक नीतिको? ब्याज मात्रै हो। तपाईँ संसारभरि सुन्नुभयो भने कहिले माथि लैजाने कहिले तल, अरू धेरै त होइन नि। त्यसपछि हाम्रो जस्तो मुलुकको निमित्त भन्ने हो भने बजारलाई बजारको तरलता व्यवस्थापन गर्न अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएर ओपन मार्केट अपरेसन चाहिँ संसारभरि गरिन्छ होइन, त्यही हो। त्यसैको निमित्त त
त्यही ठ्याक्कै मौद्रिक नीतिको त धेरै सीमाहरू हुन्छ नि। तपाईँको मानेमा, तपाईँको बुझाइमा मौद्रिक नीतिले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने के तर्क राख्नुहुन्छ?
मुद्रास्फीति, विनिमय दर र ब्याज दर तिनवटालाई रेगुलेट गर्नको निमित्त गर्नुपर्ने अस्त्रहरू, प्रयोग गर्नुपर्ने अस्त्रहरू चाहिँ प्रयोग गर्ने हो। एक हदसम्म नेपालको सन्दर्भमा कुरा गर्ने हो भने मौद्रिक नीतिले विकासको लक्ष्यलाई पनि पुरा गर्नुपर्ने भयो होइन। त्यही भएर यो जमानामा डिप्राइभ सेक्टर लेन्डिङ भन्ने थियो, अहिले प्रायोरिटी सेक्टर लेन्डिङ भन्छौँ। एक हदसम्म त्यसको पनि अलिकति त्यसको निमित्त अहिले जुन किसिमको एउटा कठोर पर्सेन्टेजै तोक्ने व्यवस्था छ, त्योभन्दा राम्रो चाहिँ प्रोत्साहनमूलक व्यवस्था हुन्थ्यो होला। जस्तै त्यो सेक्टरमा गएकोलाई रिफाइनेन्स चाहिँ अलिकति सहज होइन, परेको बेलामा, नपरेको बेलामा त गर्नु परेन। त्यस्ता अरू प्रोत्साहनमूलक, जस्तै म आफै नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा हुँदाखेरि हामीलाई प्रायोरिटी के भयो भने ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउनु पर्यो। ग्रामीण क्षेत्रमा चाहिँ सबै यो मिटर ब्याजी अथवा त्यो बेलामा पनि समस्या थियो, सहकारी पनि समस्यामा होइन। अनि डिबेट हुने क्रममा हामीले के प्रस्ताव गऱ्यौँ भने त्यो कसैलाई कोटा तोकेर एउटा ब्रान्च चाहिँ ग्रामीण क्षेत्रमा खोलेपछि बल्ल सहरमा यो व्यवस्थामा नगरौँ, जसले ग्रामीण क्षेत्रमा खोल्छ उसलाई त्यहाँ नोट कोषको व्यवस्था र सञ्चालन खर्चको निमित्त केही पैसा दिने व्यवस्था गरौँ। पुरो इन्सेन्टिभ भयो, त्यो इन्सेन्टिभले काम गर्यो। त्यो नोट कोषको व्यवस्था, नोट कोषको लागि उनीहरूले आफ्नै लगानी गर्नु पर्थ्यो नि, राष्ट्र ब्याङ्कले त फ्रीमा दियो नि त्यति पैसा त खेलाउनु पायो हो। त्यस्तो इन्सेन्टिभ मेकानिजमबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रायोरिटी सेक्टरमा लगानी गर्न त डराउन सकिन्छ नि। हो, ती कुराहरू चाहिँ प्रोएक्टिभ पोलिसी हुन्।
हामी एउटा पछिल्लो समय एउटा भुमरीमा फसेका छौँ, एफएटिएफको ग्रे लिस्टमा, त्यहाँबाट माथि उम्कनको लागि के के गर्नुपर्ने सुझाव दिनुभयो?
अनि मैले त एकदम सजिलो देखाएको छु। हामीले त्यसमा त्यति धेरै लेखेका छैनौँ, खालि के भनेको छौँ भने यो विषयको चेतना त्यो एफएटिएफले होइन कि एपिजीले गरेको मूल्याङ्कन, जुन मूल्याङ्कनलाई एफएटिएफले इन्डोर्स गर्यो र हामीलाई वाच लिस्टमा राख्यो, त्यसमा लेखेको एउटा प्रमुख वाक्य के छ भने नेपालको राजनीतिक दलले र निजी क्षेत्रले यो विषयमा बुझ्नै चाहेन,
खास गरी अभियोजन र अनुसन्धान साह्रै कमजोर भएको कारणले।
त्यो अर्को पार्ट भयो।
हजुर,
र यसको यो विषयको महत्त्व, इम्पोर्टेन्स, गरिमा के हो त्यो चाहिँ यिनीहरूले बुझ्नै चाहेन भनेर त्यो अवेरनेस क्रिएसनको निमित्त पहिला त सरकारी प्रणाली स्वयंले पनि बुझ्नु पऱ्यो नि, मालपोत कार्यालयले बुझ्नु पऱ्यो, सहकारी विभागले बुझ्नु पऱ्यो, होइन? त्यहाँबाट सरकारी निकाय सबैलाई सम्पत्ति शुद्धिकरण विषयमा तालिम दिनुपर्छ भन्ने मात्रै त्यहाँ लेखेका छौँ। तर हामीले सुधार गर्न चाह्यौँ भने अब 11-12वटा मुद्दाहरू मात्रै त्यहाँ पुरा गर्नुपर्ने छ, गाह्रो मुद्दा पनि होइन। मेहनतै गर्ने हो भने 6 महिनामा सकिने देख्छु मैले त। अब सरकारले 2 वर्षभित्रमा गर्छु भने 2 वर्षभित्रमा त मजासँग सकिन्छ। तर यस्तै पाराले राष्ट्र ब्याङ्कको नेतृत्व नहुने अथवा नियमनकारी निकायहरू चाहिँ पङ्गाउँदै जाने भने त 2 वर्ष पनि पर्याप्त हुँदैन।
सेलाइरहेको अर्थतन्त्रलाई तताउनको लागि के गर्नुपर्छ भन्ने सुझाव दिनुभएको छ।
यो तताउनु त तात्दैन, हेर्नुहोस्, यत्तिकैले तात्दैन। यति अहिलेको भनेको त जुन गतिमा हामी पहिला थियौँ त्यही गतिमै जाने हो। त्यो भनेको आर्थिक वृद्धिको दृष्टिकोणले कुरा गर्ने हो भने 5.5-6% भन्दा बढी हामी चाहिँ अहिले कल्पना नगरे पनि हो। त्यसको निमित्त यो संरचनाको अवरोध पनि कम गर्नु पर्यो, लगानीका नयाँ अवसरहरू सिर्जना गर्नु पर्यो, लगानीप्रति विश्वासको वातावरण सिर्जना गर्नु पर्यो, सशङ्कित बनाउने जहिले पनि, अनि दीर्घकालीन नीतिहरू हुनु पर्यो, नीति परिवर्तन गर्नु भएन। यी सबै कुराहरू गरिसकेपछि बल्ल हामी हाई ग्रोथको एउटा पाथमा 8-9% पाथमा चाहिँ जान सकौँ होला। त्यसको निमित्त समय लाग्छ।
हुन्छ, हस्, समयको लागि धेरै धन्यवाद।
हस्।